नमस्ते, 안녕하세요। ज्यानसरको कोरियन युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदा चाहिँ हप्ताको बुधबारमा हुने फ्री अनलाइन इक्जामको ब्रिफिङलाई लिएर उपस्थित भइसकेको छु। आज हामी सेट 9 मा पुगिसकेका छौँ। 9वटा सेटहरू हामीले गराइसकेका छौँ भने पक्कै पनि तपाईहरूलाई चाहिँ हाम्रो इक्जामले अलिकति भए पनि प्रभाव पारिरहेको छ भन्ने हामीले आशा बोकेका छौँ। अब सेकेन्ड सिफ्टको नतिजा आए सँगसँगै थर्ड सिफ्टको लागि लक्षित गरेर यस्तै यस्तै खालका नयाँ नयाँ खालका भिडियोहरू लिएर उपस्थित हुने नै छु। अब भने म सेट 9 को ब्रिफिङलाई लिएर उपस्थित भएको छु। हेरौँ, सुरुमा चाहिँ रिडिङको 20वटा क्वेसनहरूलाई हेरौँ। यहाँनिर चाहिँ 1 नम्बरमा थाउम खुरिमुल फोगो आल्माजुन गसुल खोरु सिप्सियो भनेको छ। यो चित्र छ। 1 नम्बरमा चाहिँ हाम्रो चित्रलाई हेरेर के हो त्यो भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। सुरुमा यहाँ चित्रलाई हेरौँ। हामी चित्रलाई हेर्दाखेरि चाहिँ यो के होला जस्तो लाग्छ। सुरुमा चाहिँ हामी यो चित्रको बारेमा चाहिँ हेरौँ। यो भनेको यसमा यो खाली भागमा चाहिँ रडहरू राख्ने हो। यो भनेको छलगुन भन्ने कुरा है, छलगुनको भाग हो, यो रड राख्ने भाग हो भने यसले चाहिँ के हो त भन्दा रडलाई काट्ने काम गर्छ। रड काट्ने काम भनेको चाहिँ छलगुन छलदाङ्गी भन्छ है। छलदान आधा भनेको चाहिँ काट्नु है, छलदाङ्गी भनेको के हो त काट्ने मेसिन भन्छ। अब यो रडलाई काट्ने मेसिन हो भनेर भन्छ। अब 1 नम्बरमा हेरौँ, छलगुन खेलसोकी निदा भन्छ। खेलसोक खादा भनेको चाहिँ के हो त त्यो नटहरूलाई हामीलाई चाहिँ के हो त बेन्डिङ तारहरूलाई बेड्ने मेसिनलाई चाहिँ यो खेलसोकी भनेर भन्छ। र छलगोक्की भनेको चाहिँ बङ्ग्याउने मेसिन भन्छ है। यसलाई चाहिँ छलगोक्की भनेको के हो त बङ्ग्याउने मेसिन भनेर भन्छ। त्यो बङ्ग्याउने खालको चाहिँ होइन, त्यो काट्ने खालको हो। जस्तै यहाँनिर छलदाङ्गी भन्छ। छलदाङ्गी भनेको के हो त कटर मेसिन भन्छ, जसले चाहिँ रडहरू मात्रै काट्छ। सो अरू अरू चिजहरू काट्ने, जस्तो हाम्रो त्यो एउटा चक्का हुन्छ, त्यो चक्का अनुसारले चाहिँ यसरी चाहिँ हामीले तल राखेर चाहिँ काट्ने हुन्थ्यो भने यो छलगुन छलदाङ्गीले चाहिँ रडहरूलाई मात्रै काट्छ। त्यो भएर चाहिँ हाम्रो एन्सर चाहिँ 3 नम्बर हो भने हाम्रो 4 नम्बरमा चाहिँ छलगुन योङजप्की निदा भन्छ। योङजप्की भनेको चाहिँ के हो त भन्दा वेल्डिङ गर्ने अथवा जोड्ने, दुईवटा धातुहरूलाई चाहिँ एक आपसमा जोड्ने मेसिन हो भन्छ। त्यो जोड्नेवाला चाहिँ होइन। हाम्रो एन्सर चाहिँ कति त 3 नम्बरको छलगुन छलदाङ्गी निदा भन्छ, जुन चाहिँ रड काट्ने मेसिन हो भनेर भनिन्छ। अब 2मा हेरौँ त्यही कुरालाई यहाँनिर के भन्छ त भन्दा यो चाहिँ के भन्छ भन्दा मुदान हेङदानुल हामेन आन्थेमनिदा भन्छ। जथाभावी बाटो क्रस गर्यो भने चाहिँ हुँदैन भन्ने खालको चाहिँ चित्र हो यो। यो भनेको के हो त भन्दा बाटो काट्न निषेध गरेको ठाउँ हो। बाटो काट्न निषेध गरेको ठाउँमा चाहिँ यिनीहरूले बाटो काटिरहेका छन् भने यहाँलाई चाहिँ के भन्छ त भन्ने कुरा हेरौँ। साउमुल हागोइसुनिदा भन्छ। साउमादा भनेको झगडा गर्नु भन्छ, झगडा गरिरहेका छन् भन्छ, झगडा गरेको होइन। अब झगडा गरेको भए यहाँ सँगै हात समाउने कुरो त भएन है त्यहाँ चाहिँ। र अर्को चाहिँ मालदा थुमुल हागोइसुनिदा भन्छ। मालदा थुमादा भनेको भनाभन गरिरहनु भने चाहिँ भनाभन गरेको पनि यहाँ चाहिँ के हो त छैन। र सरो ओहेरुल हागोइसुनिदा एक आपसमा चाहिँ भ्रम भइरहेको छ अरे। भ्रम भनेको असमझदारी हुनु भन्छ, जुन चाहिँ एकअर्काप्रति चाहिँ के हो त भन्दा कुराहरू चाहिँ नमिल्ने खालको त्यो असमझदारी भइरहेको छ भन्छ, त्यो नि होइन। मुदान हेङदानुल हागो सुनिदा भन्छ, जथाभावी बाटो क्रस गरिरहेका छन् भन्ने कुरा चाहिँ हाम्रो 4 नम्बरको एन्सर। मुदान हेङदान हादा भन्ने कुरा चाहिँ के हो त जथाभावी बाटो क्रस गर्नु भन्ने हुन्छ, जसको एन्सर चाहिँ 4 नम्बर रहेको छ। मुदान हेङदानुल हागो सुनिदा जथाभावी बाटो क्रस गरिरहेका छन् भन्ने कुरा एन्सर। ओके छ। अब चाहिँ हामी 3 र 4 नम्बरलाई हेरौँ। 3 नम्बरमा चाहिँ हामी थाउम थानवा ख्वानगे नन गसुन मुअसिमनिका भन्छ। तलको शब्दसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भनेर भन्छ। यसरी हेरौँ। सुरुमा चाहिँ हामीलाई चारवटा चाहिँ के हो त भन्दा यहाँनिर चाहिँ ऋतुको नामहरू दिएको छ। वसन्त ऋतु भन्छ। फोम भनेको चाहिँ के हो त भन्दा वसन्त ऋतु भन्छ, जुन चाहिँ हाम्रो 3 महिनादेखि 5 महिनासम्म, मार्च अप्रिल मे 3 महिनासम्म। र एरुम भनेको चाहिँ के हो त भन्दा ग्रीष्म ऋतु भन्छ, जुन ग्रीष्म ऋतु भनेको 6 देखि 8 महिना हो है, 6 देखि 8 महिनालाई ग्रीष्म ऋतु भन्छ। र खाउल भनेको चाहिँ के हो त भन्दा शरद ऋतु भन्छ। शरद ऋतु जुन चाहिँ के हो त 9 देखि 11 महिनाको हुन्छ भने अर्को चाहिँ हाम्रो खाउल भन्छ। खाउल भनेको चाहिँ शिशिर ऋतु भन्छ। शिशिर ऋतु चाहिँ जुन चाहिँ 12 देखि 2 महिना बिचमा पर्ने कुरा हो। अब यति भइसकेपछि यो चाहिँ हामीले अब ऋतुहरूमा चाहिँ कति लेसनमा पढ्छौँ भन्दा हामीले 15 लेसनमा र 45 लेसनमा चाहिँ यो ऋतुहरूको बारेमा चाहिँ 15 लेसनमा चाहिँ नाल्सीको बारेमा पढ्छौँ। यो नाल्सी भनेको मौसमको बारेमा पढ्छौँ भने अब यो 45 लेसनमा चाहिँ के हो त भन्दा नोङछोन भन्छ। नोङछोन भनेको कृषि बालीहरूको बारेमा चाहिँ पढ्छौँ। कुन ऋतुमा चाहिँ कुन बाली हुन्छ र कुन ऋतुमा चाहिँ मौसम कस्तो हुन्छ भन्ने कुराहरूको बारेमा चाहिँ जानकारी यो 15 लेसन र 45 लेसनबाट प्राप्त गर्न सकिन्छ। भने अब यहाँनिर हेरौँ, फिगा ओदा भनेको पानी आउनु अथवा पानी पर्नु, तामी नादा भनेको चाहिँ के हो त पसिना बग्नु, ही ताम भनेको पसिना, तामी नादा भनेको चाहिँ के हो त पसिना बग्नु, फादाए खादा भनेको समुद्रमा जानु, समुद्रमा जानु, सुप्तोगा नोप्ता भनेको आर्द्रता बढ्नु भन्छ, आर्द्रता बढ्नु अथवा आर्द्रता चाहिँ के हो त उच्च हुनु। यो सबै काम चाहिँ कुन ऋतुमा हुन्छ भन्ने कुरा चाहिँ हेरौँ। पानी आउँछ ग्रीष्म ऋतुमा, पसिना बग्छ गर्मी धेरै हुन्छ है, त्यो भनेको पनि ग्रीष्म ऋतु। फादाए खादा समुद्रमा जानु भन्ने कुरा गर्मी भएर समुद्रमा चाहिँ के हो त सुयङ हागी फादाए खादा पौडी खेल्न समुद्रमा जानु। र अर्को चाहिँ के हो त सुप्तोका नुप्ता भन्छ, आर्द्रता बढ्नु भनेको चिस्यान बढ्नु भन्छ। जुन चाहिँ पानी पऱ्यो भने चिस्यान चाहिँ अटोमेटिक बढ्ने कुरा हो। त्यो सबै मिल्ने भनेको चाहिँ के हो त भन्दा एरुम भन्छ। ग्रीष्म ऋतुमा चाहिँ सबै कुरा चाहिँ हावापानी नाल्सी सम्बन्धी कुराहरू चाहिँ है त, नाल्सी सम्बन्धी कुराहरू आएको छ। हाम्रो एरुम भन्ने कुरा एन्सर 2 नम्बरमा छ। 4 नम्बरमा थाउम थाने फान्दे मारुन मसुनिका शब्दको चाहिँ के हो त उल्टो अर्थ, फान्देमाल भनेको उल्टो अर्थ भन्छ। थानसुरुल छामगुदा भनेको टाँक लगाउनु भन्छ। यहाँनिर हेरौँ, यो टाँक लगाउनु, अब लगाउनुको चाहिँ के हुन्छ त टाँक खोल्नु भन्ने कुरा है त। टाँक लगाउनुको उल्टो अर्थ भनेको फुल्दा खोल्नु भन्छ। यो टाँकलाई के हो त खोल्नु, 1 नम्बरको एन्सर। र 2 नम्बरमा चाहिँ के भन्छ त भन्दा फुत्ता भन्छ है, ए फत्ता भनेको चाहिँ खोल्नु। अब यो खोल्नु के हो त भन्दा जस्तै कपडाहरू खोल्नु है, जुत्ता चप्पल खोल्नु, यो सिनबारुल फत्ता भन्ने कुरा, ओसुल फत्ता भन्ने कुरा है, कपडा फुकाल्नु अनि जुत्ता फुकाल्नु भन्ने कुराहरू चाहिँ अर्थ लाग्छ। र मुक्ता भनेको चाहिँ बाँध्नु भन्छ। बाँध्नु चाहिँ के के हुन्छ त जस्तै सिनबाल कुनुल मुक्ता होइन, अनि त्यसपछि चाहिँ डोरीहरू बाँध्नु जस्तो कुराहरू चाहिँ। फाक्ता भनेको चाहिँ के हो त ठोक्नु भन्छ। अब ठोक्ने के के हो त भन्दा जस्तै मोसुल फाक्ता भन्छ है, मोत, मोत भनेको किलाहरू काँटीहरू चाहिँ ठोक्ने कुराहरू चाहिँ हो। यसो कुराहरूले चाहिँ के हो त भन्दा यहाँनिर चाहिँ थान्सुरुल छामगुदा टाँक लगाउनुको चाहिँ के हो त उल्टो अर्थ भनेको चाहिँ थान्सुरुल फुल्दा भन्छ, टाँकलाई खोल्नु भन्ने कुरा चाहिँ यसरी फान्देमालको अर्थ दिन्छ। ओके छ, अब चाहिँ हामी अगाडि बढौँ। 5 देखि 8 मा चाहिँ हाम्रो फिनखाने थोरखाल खाजाङ आलमाजुन घसुल खरुसेप्सियो भन्ने छ। यो खाली ठाउँमा चाहिँ भित्र जाने सबैभन्दा मिलेको कुरा छान्नुहोस् भन्ने कुरा छ, त्यो कुरालाई चाहिँ हेरौँ। सुरुमा चाहिँ हामी 5 देखि 8 मध्ये 5 नम्बरमा हेरौँ। 5 नम्बरमा चाहिँ छाक्को भन्छ। अब यहाँनिर पछाडि हेरौँ, छोयोङ हादा भन्ने कुरा शान्त हुनु, हेरौँ है त। छोयोङ हादा भनेको के हो त शान्त हुनु, छाक्ता भनेको सानो हुनु। अब ध्यान दिनु पर्यो, दुईवटा क्वालिटी भबको बिचमा चाहिँ गो आयो भने र अर्थ दिन्छ भन्ने कुरा, सानो र के हो त शान्त छ भन्ने कुरा। अब छक्को भनेको चाहिँ थोरै र शान्त छ, माङ्खो धेरै र शान्त छ। त्यसै गरी छोक्खो भनेको चाहिँ के हो त राम्रो र शान्त छ। ल अब केही पनि नसोचेर यहाँनिर चाहिँ हामीले के हो त भन्दाखेरि एउटा रिलेटिभ कुराहरू चाहिँ मात्र रिलेटिभ कुराहरू थाहा पाउनु पर्छ, कोसँग कुन रिलेटिभ कुरा हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर हेरौँ त। उरी खोयाङ्गुन हाम्रो गाउँ चाहिँ सौल बोदा इङ्गुदो। अब इङ्गु भनेको जनसङ्ख्या, धेरै चाहिँ हामीले आइडिया लगाउनु पर्दैन। जनसङ्ख्या चाहिँ के हो त सानो हुन्छ कि जनसङ्ख्या धेरै हुन्छ कि जनसङ्ख्या राम्रो हुन्छ कि जनसङ्ख्या थोरै हुन्छ भन्ने कुरा हेरौँ। अब तपाईँलाई यहाँनिर हामी चारवटा मध्ये दुईटा चाहिँ फ्याँक्ने कोसिस गरौँ। सुरुमा जनसङ्ख्या पनि भनेको छ हो, जनसङ्ख्या पनि सानो र भन्ने हुन्छ, जनसङ्ख्या सानो भन्ने हुन्छ र जनसङ्ख्या थोरै के अरे जनसङ्ख्या राम्रो भन्ने हुन्छ त जनसङ्ख्या सानो पनि हुँदैन, जनसङ्ख्या राम्रो पनि हुँदैन। अब जनसङ्ख्या कि त धेरै हुन्छ कि त थोरै हुन्छ, दुईटा कुराहरू चाहिँ यति भयो भने दुईटा कुराहरू चाहिँ हामीले बुझ्न सकिन्छ कि जनसङ्ख्या कि त थोरै हो कि त धेरै हो भने। अब चाहिँ यहाँनिर हेरौँ, छोयोङ हेको शान्त छ।
अब शान्त भनेको जनसङ्ख्या धेरै भयो भने शान्त हुन्छ कि थोरै भयो भने शान्त हुन्छ? अब त्योतिर दिमाग चलाउने हो हामीले। जनसङ्ख्या थोरै र शान्त छ हो। अनि हेरौँ त खुरै छ, त्यसैले छौम सौरे वासुल्तेनन्, त्यसैले पहिलो पटक सौलमा आएको बेलामा सारामी नमु मानास कामचाक नोल्ला सयो, मान्छेहरू ज्यादै धेरै भएर चाहिँ छक्कै परेको थिए अरे। भने अब यहाँ बुझ्न खोजेको कुरा के हो त भन्दा ऊ सधैँ चाहिँ के हो त गाउँमा बसेको मान्छे हो। त्यो गाउँमा बस्दाखेरि चाहिँ सौलभन्दा जनसङ्ख्या पनि के रहेछ त, अब पछाडि चाहिँ के रहेछ त भन्दा ऊ सौलमा चाहिँ जनसङ्ख्या धेरै भएर छक्कै पर्यो भने त गाउँमा चाहिँ के हो त जनसङ्ख्या थोरै छ भन्ने कुरा। अब यहाँनिर थोरै र शान्त छ, त्यसैले चाहिँ पहिलो पटक सौलमा आएको बेलामा चाहिँ के हो त मान्छेहरू चाहिँ ज्यादै धेरै देखेर चाहिँ छक्क परेको थिए भनेर भन्छ। यसरी चाहिँ हामीले पहिले चाहिँ सुरुमा चाहिँ के हो त मिनिङबाट नै दुईवटा फ्याँक्ने कोसिस गर्नुपर्छ र त्यसपछि दुईवटा भनेको बल्ल चाहिँ हामीले चाहिँ के हो त दुईवटा बिच चाहिँ कम्पेयर गर्न थाल्नुपर्छ। यसरी चाहिँ गर्नुभयो भने पक्कै पनि आइडिया अलिकति टेक्निक लगाएर गर्नुहोला, एकदमै राम्रो र क्वेसनहरूलाई चाहिँ बुझ्न एकदमै सरल हुन्छ र उत्तर चाहिँ अलिकति गाह्रो हुन्छ। त्यस्तो अवस्थामा पनि चिन्ता नगरेर मजाले एकदम बुझेर चाहिँ गर्नुहोला भन्दै अब चाहिँ हामी 6 नम्बरको क्वेसनलाई हेरौँ। 6 नम्बरको क्वेसनलाई चाहिँ तल उत्तरसँग हेरौँ। पहिला चाहिँ यहाँनिर अलिकति नेक्स्ट पेजमा भएर तल भएको छ, यहाँनिर चाहिँ हेरौँ यसलाई। ल 6 नम्बरमा साया हाम्निदा भन्छ। अया आया हादा थोइदा भनेको चाहिँ नु पर्दछ भन्ने कुरा, साया हाम्निदा भनेको किन्नु पर्दछ, फुच्छया हाम्निदा भनेको चाहिँ टाँस्नु पर्दछ है, फुच्छया हाम्निदा भनेको के हो त टाँस्नु पर्दछ। त्यसै गरी फुच्छ्य थुरिम्निदा भनेको चाहिँ टाँसी दिन्छ अथवा टाँसी दिन्छु भन्ने कुरा भयो भने है टाँसी दिन्छु। अब सा थुरिम्निदा भनेको चाहिँ के हो त किनी दिन्छु भन्छ। अ आ य हे व छुदा भन्नु र अ आ य हे व थुरिदा भन्नु एउटै हो, तर अलिकति नोफिमाल र फानमालको कुराहरूमा चाहिँ अलिकति फरक हुन्छ। भने अब यहाँनिर किन्नु पर्दछ, टाँसी दिन्छु, टाँस्नु पर्दछ, किनिदिन्छु भन्ने कुरा चाहिँ कुन हुन्छ त? अब यी दिन्छु, यी दिनुहुन्छ कि नु पर्दछ हुन्छ भन्ने कुरा चाहिँ हेरौँ। फेन्जिरुल फोने रेमेन, फोने रेमेन उरेमेन भन्ने बित्तिकै अब ध्यान दिनु होला तपाईँले, रेमेन उरेमेन भन्ने बित्तिकै चाहिँ के हुन पर्यो त भन्दा तपाईँलाई कि त पछाडि चाहिँ सेयो उसेयो बसिदा उप्सिदा अया आया हादा थोइदा नन्गे छोकेत्ता यस्तो कुराहरू चाहिँ आएको हुनुपर्छ। रेमेन उरेमेन भन्दा पछाडि चाहिँ के हो त तपाईँलाई यस्तो ग्रामर खालको यस्तो टपिकहरू आएको हुनुपर्छ कि जुन चाहिँ अनिवार्यतात्मक होस्, आदेशात्मक होस्, अनुरोधात्मक, प्रस्तावमूलक यस्ता कुराहरूले चाहिँ जोडेको हुनुपर्छ। अब यहाँनिर फेन्जिरुल फोने रेमेन चिठी पठाउने हो भने फोनेनन सारामग्वा फान्नन सारामे छुसोरोल सुगो, पठाउने मान्छे र प्राप्त गर्ने मान्छेको ठेगानालाई लेखेर फोङथुए उफ्योरुल, फोङथु भनेको के हो त खाममा भनेको, अब त्यो चिठी राख्ने खाममा चाहिँ उफ्योरुल भनेको चाहिँ हुलाक टिकटलाई। अब यहाँनिर यो हुलाक टिकटलाई भन्ने छ, अब ध्यान दिनुहोस् है, हुलाक टिकटलाई अब कहाँमा हो त भन्दा फोङथुए खाममा भन्छ। अब खाममा हुलाक टिकटलाई टाँस्ने कि किन्ने भन्ने कुरा चाहिँ हो, त्यो दुईटा हेर्न पर्यो पहिला। त्यो पक्कै पनि किन्ने त नहोला, खाममा किन्ने भन्ने कुरो त हुँदैन है। साया हाम्निदा पनि होइन, सा थुरिम्निदा पनि होइन। पहिला चाहिँ दुईवटा अप्सन जाने र त्यसपछि फुच्छया हाम्निदा टाँस्नु पर्छ अथवा फुच्छ्य थुरिम्निदा टाँसिदिन्छु, त्यो मध्ये चाहिँ के हुन्छ पछाडि हेरौँ। खुरीगो साथै उछे थोङे नखना साथै हुलाक बक्समा राख्ने अथवा उछे गोगे खात्ता छुमेन थेम्निदा हुलाक कार्यालयमा गइदियो भने हुन्छ भनेर भन्छ। अब यहाँनिर फुच्छ्य थुरिम्निदा कि फुच्छया हाम्निदा भन्ने कुरा चाहिँ उफ्योरुल फुच्छया हाम्निदा, हुलाक टिकटलाई चाहिँ के हो त टाँस्नै पर्छ, टाँसिदिन्छु होइन। अब त्यहाँ हुलाक टिकटलाई चाहिँ के हो त टाँस्नै पर्छ र साथै हुलाक बक्समा राख्ने अथवा हुलाक कार्यालयमा गइदियो भने हुन्छ भन्छ। चिठी पठाउने हो भने यसो यसो गर्नुपर्छ भन्ने कुरा चाहिँ के हुन्छ त अब यहाँ अया आया हादा थोइदा भन्ने कुरा चाहिँ हुन्छ, अ आ य हे व थुरिम्निदा भन्ने कुरा चाहिँ हुँदैन भन्ने कुरा बुझ्नुपर्छ। ओके छ, अब भने हामी तल जाऊँ 7 नम्बरमा चाहिँ, यहाँनिर 7 देखि 8 नम्बरमा हेरौँ। अब दुईटा छ फिन्कानहरू, यसमा चाहिँ अब 7 नम्बरमा हेरौँ त, इल्चिक भनेको अलिक चाँडै भन्ने कुरा है, अलिक चाँडै। त्यसै गरी इतागा भनेको केही बेर पछि, इतागा र छोगुम हुए भनेको केही बेर पछि भन्ने कुरा। नुत्के भनेको चाहिँ ढिलो, अनि नाजुङ्गे भनेको के हो त पछि भन्छ है त। अब हेरौँ छनुन फोथोङ आछिम यससियै रनाम्निदा, म चाहिँ बिहान प्राय 6 बजे उठ्छु। खुरन्दे तर ओनुरुन, तर आज चाहिँ उठेन रे भनेको आज चाहिँ के हो त भन्दा डड डड इरनास उठेर होइसाए छिगागुल हेसुमिदा भनेको कम्पनीमा चाहिँ ढिलो भएँ भन्छ। अब ध्यान दिन पर्यो कि यति कुराहरू चाहिँ यहाँनिर के भएर कम्पनीमा ढिला भएको हो त भन्ने कुरा चाहिँ नुत्कै रनास, ढिलो उठेर चाहिँ कम्पनीमा ढिला भयो भन्ने कुरा कारण पनि छ। एक त ऊ चाहिँ के हो त भन्दा सधैँ जसो प्रायः जसो चाहिँ 6 बजे उठ्थ्यो, तर आज चाहिँ के हो त अलिक चाँडै उठ्यो भन्न मिलेन। अलिक चाँडै उठेको भए कम्पनीमा ढिला हुने थिएन, केही बेर पछि भन्ने कुरा हुँदैन। यहाँ चाहिँ के हो त नाजुङ्गे पनि हुँदैन, यहाँनिर ढिलो उठेर चाहिँ के हो त कम्पनीमा ढिला भयो भन्छ। अब ओके 8 नम्बरमा हेरौँ, नागा फासयो भन्छ। अब यहाँनिर अ आ य हे व फासयो, अ आ य हे व फोदाबाट चाहिँ यहाँ चाहिँ के हो त भन्दा नागादा भनेको बाहिर निस्किनु, नागा भनेको चाहिँ बाहिर निस्की, फासयो भनेको हेरेँ, ए बाहिर निस्की हेरेँ भन्छ है त, बाहिर निस्की हेरेँ। नागानगत कथायो बाहिर निस्केको जस्तो छ भन्ने कुरा, बाहिर निस्के जस्तो छ। त्यसै गरी नागाया थोयो बाहिर निस्किनु पर्छ, बाहिर निस्किनु पर्छ। नागा रेगो हेयो बाहिर निस्किने विचार छ भन्छ। अब ध्यान दिनु त यहाँनिर गाले भन्छ मेन्सुसिनन आजिक आन वासयो, मेन्सुजी अहिलेसम्म आउनु भएको छैन, मेन्सुजी चाहिँ अहिलेसम्म आउनु भएको छैन भन्दा छामकान फाक्के, फाक्के भनेको बाहिर, छामकान फाक्के भनेको एकैछिन बाहिर गई अथवा बाहिर निस्की हेरेँ भन्ने कुरो त भएन। मेन्सुजी अहिलेसम्म आउनु भएन भन्दा बाहिर निस्की हेरेँ भन्ने कुरो भएन। बाहिर निस्किनै पर्छ भन्ने नि होइन, बाहिर निस्किने विचार छ पनि होइन, बाहिर निस्किनु भए जस्तो छ, ए एकैछिन चाहिँ के हो त बाहिर निस्की जानु भए जस्तो छ भन्ने कुरा चाहिँ यहाँनिर नागानगत कथायो भन्ने कुरा चाहिँ हाम्रो 3 नम्बरको एन्सर। ओके, अब चाहिँ हामी 9 देखि 12 नम्बरको क्वेसनलाई हेरौँ। 9 नम्बरमा अब यहाँनिर एउटा फ्युजी फानहरू छ, त्यो फ्युजी फानलाई चाहिँ हेरौँ। 9 नम्बरमा के भन्छ भने थाउमजुङ तलको मध्ये सायुङ हु भन्छ है, प्रयोग गरेपछि फुल्लगुरुल पोबा छनोनुल छादान हासिप्सियो। अब प्लगलाई निकालेर चाहिँ के हो त मेन स्विचलाई चाहिँ बन्द गर्नुहोस् रुललाई तुसानन मुस, तुथानन भनेको चाहिँ के हो त तुथानन भनेको अर्थ दिने है त, अर्थ दिने, उइमी आनन तुथानन भनेको अर्थ दिने। फ्योजिनुन सङ्केत चाहिँ अनुगस्मिका भनेको कुन कुरा हो भन्छ। अब हेर्नु त यहाँ चाहिँ ताला लगाएको छ, त्यो ताला लगाएकोमा प्लग निकाल्नुहोस् भन्ने कुरै भएन। यहाँ चाहिँ के हो त फुलगुरुल पोप्ता भन्ने कुरा प्लग निकालेर छनोनुल छादान या हमनिदा भन्छ होइन, त्यो मेन स्विचलाई चाहिँ अफ गर्नुपर्छ। यो चाहिँ हाम्रो 2 नम्बरको एन्सर। अब यहाँ छागप्पोगुल इबया हमनिदा भन्ला कार्य पोसाक लगाउनु पर्ला। यहाँ चाहिँ के हो त यो मेनुहरू चाहिँ हो कि के चाहिँ अब यहाँ बुकहरू चाहिँ के हो होइन, यो कुरा गरिरहेको छ। अब हामीले चाहिँ यो बुझ्न पर्ने कुरा के हो त भन्दा फुलगुरुल पोबास अनि छनोनुल छादान हासेप्सियो भन्ने अर्थ दिने चाहिँ फ्युजी फान भनेको 2 नम्बरको हो भन्ने कुरा बुझ्नुपर्छ। अब हेरौँ 10 नम्बरमा हामी 10 नम्बरमा चाहिँ एउटा थाउमुन तलको मध्ये चाहिँ सारामदुरे वेगुक सिक्ताङ्गुल इयोङ हानन सुए खुरेफुइम निदा भन्छ। विदेशी रेस्टुरेन्टलाई प्रयोग गर्ने सङ्ख्याको ग्राफ हो। खुरेफुवा मान्नन सलमेङ्गुल खोरुसिप्सियो भन्छ। व्याख्यासँग मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्छ। त्यो कुराहरू चाहिँ हेरौँ हामी। सुरुमा चाहिँ यहाँनिर अब यो अलिकति सानो बनाएर हेरौँ। यहाँ चाहिँ दुईवटा अप्सनलाई पनि हटाउनु पर्ने छ। ल ओके छ, देखिएको छ। अब हेरौँ त यहाँनिर यो सबभन्दा बढी धेरै भन्ने कुन छ हेरौँ। सबभन्दा पहिले चाहिँ हाङ्गुक उम्सिक भन्छ, कोरियन खाना, र छुङ्गुक उम्सिक चाइनिज खाना भन्छ। इन्डो उम्सिक भनेको चाहिँ के हो त? इन्डो उम्सिक भनेको भारतको खाना र इल्बोन उम्सिक भनेको जापानको खाना। यो दुईटा चाहिँ सेकेन्डमा पर्छ है, 20-20%। यो दुईटा चाहिँ 25-25% छ, फर्स्टमा पर्छ, फर्स्ट ऱ्याङ्किङमा भने। अर्को चाहिँ हाम्रो 10% छ याङसिक भनेको पनि एउटा खाना हो है, याङसिक भनेको खाना, यो चाहिँ के हो त थर्डमा पर्छ। अब हेरौँ हामीले यति यति कुराहरू थाहा पाइसकेपछि हामी सुरुमा अप्सनतिर जाउँ। इल्सिगुल छोवा हानन भन्छ। इल्सिक भन्नु र इल्बोनसिक भन्नु एउटै है त। इल्सिक भनेको जापानिज खानालाई छोवा हानन सारामदुरी मान्छेहरूले चाहिँ इन्डोसिक बोदा छक्चुम्निदा भन्छ। इन्डोसिक भनेको के हो त? हो, इन्डोसिक भनेको भारतको मान्छेहरूले चाहिँ अथवा भारतीय खाना भन्दा चाहिँ के हो त थोरै छन् भन्छ। भारतीय खाना पनि 20% हो, जापानिज खाना पनि 20% हो, योभन्दा यो कम छ भन्न चाहिँ मिल्दैन नि त, बराबर भएकोलाई मिल्दैन। सारामदुरी छैल छोवा हानन उम्सिगुन हान खाजी इम्निदा भन्छ। मान्छेहरूले सबैभन्दा बढी मन पराउने खाना चाहिँ एक प्रकारको छ भन्छ, एउटा मात्रै छ भन्छ। सबैभन्दा बढी मन पराउने कुन हो त? हानसिक र छुङसिक भन्छ। हाङ्गुक उम्सिक र छुङ्गुक उम्सिक भन्ने कुरा चाहिँ कोरियन खाना र चाइनिज खाना दुवै मान्छेले चाहिँ के हो त सबैभन्दा बढी मन पराउँछन्। सो यो 2 नम्बर पनि हुँदैन। 3 नम्बरमा हेरौँ याङसिगी छुङ्गुक उम्सिक बोदा। याङसिक भनेको एउटा कोरियन खाना नै हो, त्यो कोरियन खानालाई चाहिँ के हो त छुङ्गुक उम्सिक बोदा मान्सुम्निदा भन्छ। अब यहाँनिर चाहिँ छुङ्गुक उम्सिक भनेको 25% छ, याङसिक भनेको 10% छ। अब छुङ्गुक उम्सिक बोदा याङसिगुन छक्सुम्निदा भन्छ, यहाँ चाहिँ मान्सुम्निदा छ, त्यो भएर चाहिँ भएन। इन्डोसिक वा इल्सिक ताङ्गुल भन्छ। अब यहाँनिर चाहिँ चाइनिज रेस्टुरेन्ट के अरे चाहिँ जापानिज रेस्टुरेन्ट र भारतीय इन्डियन रेस्टुरेन्टलाई इयोङ हानन प्रयोग गर्ने सारामी थोङ्गिरिदा भन्छ। थोङ्गिल हाम्निदा भनेको चाहिँ के हो त? यहाँनिर चाहिँ के छ त थोङ्गिल हाम्निदा भन्छ। थोङ्गिल हाम्निदा भनेको बराबर छन् भन्छ हो। यहाँ चाहिँ के हो त यो 20% 20% बराबर छन्, त्यो भएर 4 नम्बरको एन्सर ओके छ। अब अगाडि बढौँ हामी 11 नम्बरमा हेरौँ। 11 नम्बरमा चाहिँ हामीलाई थाउम हिउगाते इयोङ हानन ख्योथोङ सुदान खुरेफुए थ्यान सलमेङ्ग्रो मानन गसुन मुअसिमिका भनेको छ। तलको मध्ये चाहिँ के हो त भन्दा बिदाको बेलामा चाहिँ बिदाको बेलामा प्रयोग गर्ने यातायातको साधनको बारेमा ग्राफ छ अरे, यसको बारेमा चाहिँ व्याख्याद्वारा मिल्ने कुरा छान्नुहोस् भन्छ। सुरुमा हेरौँ खोसोक फसु थानन साराम भन्छ। रेल, अब यो के हो त भन्दा एक्सप्रेस बसहरू चढ्ने मान्छे चाहिँ 51% छन्, यो भनेको फर्स्ट हो। सेकेन्डमा चाहिँ हामीले खिछारुल थानन साराम भन्छ, रेल चढ्ने मान्छे चाहिँ सेकेन्ड हो। अनि खेन छादोङछा थानन साराम भन्छ, आफ्नो व्यक्तिगत कार चढ्ने मान्छे चाहिँ 16%, यो चाहिँ थर्ड हो भने फियङ्गी थानन साराम भन्छ, प्लेन चढ्ने मान्छे चाहिँ फोर्थ हो, यो भनेको चाहिँ के हो त फोर्थ हो, 8% भन्छ। यसरी चाहिँ हामीले अब हेरौँ युगाते खोयाङ्गुरो नेरेगानन साराम जुङ्गे भन्छ। बिदाको बेलामा गाउँतिर झरी जाने मान्छे मध्ये खोसोक फसु थानन सारामी छेल मान्सुमिदा, एक्सप्रेस बस चढ्ने मान्छेहरू चाहिँ सबैभन्दा धेरै छन् भन्छ। यो छङदाबुन यहाँ इल नम्बर भन्छ, एक नम्बरमा चाहिँ इलबन इम्निदा, छङदाबुन इलबन इम्निदा। यहाँ चाहिँ के हो त भन्दा 51% भनेको के हो त भन्दा सबैभन्दा धेरै छन् पनि हो है, फानी साङ्गी सुम्निदा पनि हो, फान छलबान नम्दा पनि हो भने एक नम्बरको एन्सर रहेको छ। ओके, अरू हेरौँ हामी। हिउगाते फियङ्गी थानन सारामी, बिदाको बेलामा चाहिँ रेल के अरे प्लेन चढ्ने मान्छे छेल मान्सुमिदा सबैभन्दा धेरै छन् भन्छ, सबैभन्दा थोरै छन्। यहाँनिर चाहिँ के हो त भन्दा छेल छक्ता हुन पर्थ्यो, छेल मान्था भन्ने कुरा भएन। युगाते खिछा थानन सारामधुरी खौई अप्चिमान, रेल चढ्ने मान्छे चाहिँ खासै नभए तापनि भन्ने कुरा त भएन, झन् सेकेन्डमा छ रेल चढ्ने मान्छे खासै नभए तापनि खेन छादोङछा मानी थाम्निदा भन्छ, व्यक्तिगत कार चाहिँ धेरै चढ्छन् भन्छ, व्यक्तिगत कार चाहिँ रेलभन्दा थोरै चढ्छन्, त्यो पनि भएन। युगाते सारामदुरी खोयाङ्गे आन नेरे गाम्निदा भन्छ, बिदाको बेलामा मान्छेहरू चाहिँ गाउँमा जाँदैनन् भन्छ, गाउँमा जाँदैनन् भन्ने कुरा होइन, गाउँमा जानेको सङ्ख्या चाहिँ हो यो, बसमा जाने यति, रेलमा जाने यति भन्ने कुरा, जाँदैनन् भन्ने कुरो चाहिँ होइन। ओके छ।
अब यसै गरी स्क्रिनसट गर्दै अगाडि बढ्नुहोला। अब यहाँ 12 नम्बरमा थाउमुन नेनमादा खोङजाङे सागो नान खुरेफु इम्निदा भन्छ। यो चाहिँ के हो त भन्दा वर्षै पछिको चाहिँ हाम्रो दुर्घटना घटिरहेको एउटा ग्राफ हो रे। त्यो ग्राफसँग चाहिँ खुरेफुवा मानन गसुन मुवासिमनिका ग्राफसँग मिल्ने कुरा चाहिँ के हो भनेर भन्छ। त्यो कुराहरूलाई चाहिँ हेरौँ हामी। सुरुमा चाहिँ यहाँनिर हामीलाई यो 2010, 2011, 2012 र 13 अनि 14 यो चारवटा पाँचवटा वर्षको चाहिँ हामीलाई के हो त यहाँ अनुसन्धान दिएको छ। त्यो मध्ये सबैभन्दा धेरै थोरै कुनमा छ यहाँ सङ्ख्याको आधारमा हेरौँ। सबैभन्दा धेरै चाहिँ के हो त 2014मा छ, त्यसपछि 2013मा छ है, त्यसपछि 2011मा छ, थर्डमा चाहिँ 2900 छ भने फोर्थमा 2800 2012मा, र त्यसपछि चाहिँ के हो त लास्टमा चाहिँ हाम्रो फाइभमा चाहिँ 2100 भन्ने छ। यो कुराहरू चाहिँ हामीले ग्राफको बारेमा चाहिँ कुराकानी भयो भने अब चाहिँ हेरौँ हामी यहाँनिर चाहिँ के भन्छ त भन्दा इछन सिप्सा नेने भन्छ। 2014 सालमा छेल मानी सागोगाना सुन्निदा सबैभन्दा धेरै दुर्घटना घटेको थियो भन्छ। हो, 2014मा चाहिँ के हो त सबैभन्दा धेरै दुर्घटना घटेको थियो। यो छङदाबुन इल्बन इम्निदा। दुई नम्बरमा चाहिँ इछन सिबी नेने भन्छ। 2012 सालमा चाहिँ इछन सिबिल नेनबोदा 2011 सालभन्दा मानी सागोगाना सुन्निदा धेरै दुर्घटना घट्यो भन्छ। 2012 फोर्थमा छ भने 2011 थर्डमा छ, यो धेरै हुन्छ, त्यही भएर चाहिँ थोरै छ भन्ने कुरा चाहिँ यहाँनिर 2012मा 2011को भन्दा धेरै छ भन्ने होइन कि 2012मा 11को भन्दा थोरै छ। 2013मा चाहिँ सागोगा छेल छुरा सुन्निदा छगस सुन्निदा भन्छ। अब 2013 सालमा चाहिँ घटना चाहिँ के हो त दुर्घटना चाहिँ सबैभन्दा थोरै छ भन्छ, सबैभन्दा थोरै चाहिँ होइन, दोस्रो नम्बरमा ठुलो चाहिँ हो, त्यो पनि होइन। 2011मा सागोनान सारामे छन्नेन बोदा छुरा सुन्निदा भन्छ। 2011 सालमा चाहिँ दुर्घटना घटेको मान्छे चाहिँ गत वर्षको भन्दा कम छन् भन्छ, गत वर्षको भन्दा घटेको छन् भन्छ। गत वर्षमा चाहिँ कति थियो त 2010मा चाहिँ 2100 थियो भने 2011मा चाहिँ 2900 पुगेको छ। त्यो घटेको चाहिँ होइन, बढेको कुरा हो। थोरै छ छङ्दाबुन इल्बन इम्निदा। 2014 सालमा चाहिँ के हो त सबैभन्दा धेरै चाहिँ दुर्घटना घटेको थियो भन्ने कुरा एन्सर। ओके छ। अब चाहिँ हामी 13-14 नम्बरमा चाहिँ हेरौँ। फिनखाने थोरखाल खाजाङ आलमाजुन घसुल खोरु सिप्सियो भनेको छ। खाली ठाउँमा चाहिँ भित्र जाने सबैभन्दा मिलेको कुरालाई छान्नुहोस् भन्ने कुरा छ, हेरौँ। ओके छ। 13 नम्बरमा हेरौँ। फोजाङ हेया हाम्निदा प्याकिङ गर्नुपर्छ भन्ने कुरा छ। यहाँनिर चाहिँ के हो त प्याकिङ गर्नु पर्दछ हो। अनि नोखो सिप सुम्निदा भनेको राख्न मन छ अरे, राख्न मन छ। नयाँ हाम्निदा राख्नु पर्दछ, राख्नु पर्दछ अथवा राख्न मन छ भन्ने कुरा। र फोजाङ हागो सिप सुम्निदा भनेको प्याकिङ गर्न मन छ भन्ने कुरा। अब हेरौँ यो कुरासँग हामीले चाहिँ अब यो सामान्यतया चाहिँ के हो त पुरै कुराहरू चाहिँ पहिले ग्रामेटिकल कुराहरूलाई चाहिँ विशेष गरी ध्यान दिनुपर्छ। यस्तो कुराहरूमा ग्रामेटिकल कुराहरूमा अगाडिको शब्दसँग चाहिँ ट्याक्कै सम्बन्ध मिल्ने कुराहरू चाहिँ के हुन्छ पहिले त्यो कुराहरू चाहिँ राख्नुपर्छ। र हेरौँ अब के छ भन्ने कुरा। छागबी कुन्नामेन काम सकियो भने सायोङहान खोङ्गुनन प्रयोग गरेको औजार चाहिँ आमुदेना भनेको चाहिँ जथाभावी अथवा जहाँसुकै चाहिँ के हो त थुजी मासिप्सियो नराख्नुहोस् अरे। आमुदेनी भनेको जहाँसुकै भन्छ है, जहाँसुकै थुजी मासिप्सियो भनेको नराख्नुहोस्। अब यो भनेको काम सकियो भने चाहिँ हाम्रो प्रयोग भएका औजारहरू चाहिँ जहाँसुकै चाहिँ नराख्नुहोस्। ठाउँमे सुलसु इत्तरो पछि चाहिँ प्रयोग गर्न सक्ने गरी सोन्जी रहेछ भनेको चाहिँ के हो त मिलाएर सोन्जी रहेछ, हातले भेटाउन सक्ने गरेर भनेको, हातले भेटाउन सक्ने गरेर चाहिँ के हो त खोङ्गु हामे, ए खोङ्गु हाम भनेको के हो त भन्दा औजार बक्स हो। यो औजार बक्समा भन्छ है। अब हेर्नु त औजार बक्समा प्याकिङ गर्ने हो कि राख्ने हो त पहिला त्यो हेर्ने। औजार बक्समा चाहिँ पक्कै पनि प्याकिङ गर्ने चाहिँ हुँदैन, औजार बक्समा चाहिँ के हो त राख्ने भन्ने हुन्छ। प्याकिङ गर्नुपर्छ पनि होइन, प्याकिङ गर्न मन छ पनि होइन। अब औजार बक्समा राख्नुपर्छ अथवा औजार बक्समा राख्न मन छ भन्ने कुरा मध्ये हो त। औजार बक्समा राख्न मन छ, मेरो रुचिलाई राखेको हो त, त्यो रुचिलाई चाहिँ होइन नि त।
त्यहाँ चाहिँ यो त पछि प्रयोग गर्न सक्ने गरी फेरि चाहिँ के हो त हामीले मिलाएर चाहिँ औजार बक्समा ए नयाँ हामीले राख्नुपर्छ। 정답은 4번 입니다। राख्न मन छ नभएर चाहिँ के हो त राख्नु पर्दछ भन्ने कुरा चाहिँ एन्सर। अब 14मा हेरौँ, छालमोत हेन्नन्जी, नन्जी भन्ने कुरा चाहिँ एक हो भनेर है त। नन्जी भनेको के हो त भन्दा एक हो भनेर भन्ने कुरा चाहिँ छालमोत हेन्नन्जी भनेको चाहिँ गल्ती भएको हो कि भनेर, ए हो कि भनेर भन्ने कुरा चाहिँ इकी भनेर भन्ने कुरा। छालमोत हेन्नन्जी भनेको गल्ती भएको हो कि भनेर है त। यहाँनिर के भन्छ त गल्ती हो कि भनेर। अनि त्यसै गरी योङ्स हेन्नन्जी भनेको चाहिँ माफ गर्ने कि भनेर। त्यसै गरी छालमोत हेत्तागो भनेको चाहिँ गल्ती भयो भनेर अनि माफ गर्नु भनेर। अब हेर्नुहोस्, छालमोत हेत्तागो अनि योङ्स हेत्तागो। अब यो दागो आधा भन्ने र नन्जी भन्ने ग्रामर छ। नन्जी भनेको एको भनेर भन्ने कुरा है, एको भनेर। अनि नर उन्जी भनेको एको भनेर, नन्जी भनेको ने भनेर, र र उल्जी भनेको नेवाला भनेर। यसरी चाहिँ हामीले छुट्याउन सक्नुपर्छ। र दागो आधा भनेको चाहिँ भनेर भन्नु, जसले चाहिँ सूचना आदान प्रदान गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। अझै थोङ्नेवा मालदा थुमुल हेसुम्निदा, हिजो साथीसँग चाहिँ भनाभन भयो रे, हिजो साथीसँग चाहिँ भनाभन भयो, झगडा भयो। नेगा मन्ज मैले पहिला डड सागवा हेयागे सुम्निदा माफी माग्नु पर्ने छ रे। अब माफी माग्नु पर्ने छ भनेको भरमा चाहिँ के हो त माफी माग्नु पर्ने छ भन्दा क्षमा गर्नुहोस् भनेर माफी माग्ने हो त। यहाँ माफ गर्नुहोस् भन्ने कुरा यहाँ योङ्स हेत्तागो पनि हुँदैन, योङ्स हेन्नन्जी पनि हुँदैन। अब हामीले गल्ती भयो भनेर मैले चाहिँ के हो त पहिले गल्ती भयो भनेर अथवा गल्ती भयो कि गल्ती गरेँ कि भनेर माफी माग्नु पर्ने छ होइन कि गल्ती गरेँ भनेर माफी माग्नु पर्यो नि त। अब साथीसँग झगडा गरियो होइन, त्यसपछि चाहिँ गएर मैले गल्ती गरेको हो कि भनेर चाहिँ माफी माग्ने होइन नि त, गल्ती गरेको मैले हो भनेर चाहिँ माफी माग्नु पर्यो भन्ने कुरा। यहाँनिर छालमोत हेन्नन्जी नभएर छालमोत हेत्तागो मैले गल्ती भनेर चाहिँ के हो त माफी माग्नै पर्ने छ भन्ने कुरा। यसले चाहिँ के हो त भन्दा मेरो गल्ती भयो है भनेर चाहिँ माफी माग्नै पर्ने छ भन्छ। यहाँनिर चाहिँ के हो त छालमोत हेत्तागो सागवा हेयागे सुम्निदा भन्छ, गल्ती भयो भनेर चाहिँ माफी माग्नै पर्ने छ। ओके छ। अब चाहिँ हामी 15 र 16 नम्बरलाई हेरौँ। 15 र 16 नम्बरमा थाउम खुरुल इको मोसे थ्यान खुरिन्जी खुरुसिप्सियो भनेको छ। के को बारेमा चाहिँ कुराकानी हो भन्ने कुरा यहाँनिर हेरौँ। सुरुमा चाहिँ हामी 15 नम्बरमा हेरौँ। 15 नम्बरमा चाहिँ के भन्छ त भन्दा सुरुमा चाहिँ सोआगी छुङजन फाङबब भन्छ। छुङजन भनेको रिचार्ज है त, रिचार्ज गर्ने तरिका भन्छ। यसलाई चाहिँ रिचार्ज यसरी गर्नुपर्छ भन्ने कुरा है त। यो रिचार्ज गर्ने तरिकाको बारेमा चाहिँ आउन पर्यो। अनि सोआगी सायङ फाङबब भन्छ, बारुण यन्त्रको प्रयोग गर्ने तरिका, प्रयोग तरिका कस्तो हो। र यो छङ्नी हानन भनेको चाहिँ व्यवस्थापन गर्ने तरिका, अब व्यवस्थापन गर्ने तरिका। छमगम फाङबब भनेको परीक्षण गर्ने तरिका हो। अब यहाँनिर हेर्न पर्यो यो कुरा चारवटा मध्ये चाहिँ कुन कुरा हो भन्ने कुरालाई हेरौँ। मन्ज पहिले चाहिँ सोहागिरुल फुरी नान खोसुरो, पहिले चाहिँ बारुण यन्त्रलाई चाहिँ आगो लागेको ठाउँतिर ओमकिमनिदा सार्छन् रे। पहिले चाहिँ के गर्नु पर्यो त भन्दा बारुण यन्त्रलाई आगो लागेको ठाउँमा सार्छन्। सोन्जाबी फुबुने भनेको चाहिँ ह्यान्डलको भागमा आन्जन फिनुल पोवास, आन्जन पिन भनेको चाहिँ सुरक्षित पिनलाई चाहिँ के हो त निकालेर फारामुल थुङ्जीगो भनेको हावालाई चाहिँ के हो त जतातिर हावा लागेको छ त्यही ठाउँतिरबाट चाहिँ होसुरुल फुलचुगुरो, होसुरुल भनेको पाइपलाई चाहिँ फुलचुगुरो भनेको आगो लागेको दिशातिर चाहिँ ह्याङ हाम्निदा भन्छ। ह्याङ हाम्निदा भनेको चाहिँ फर्काइन्छ भन्ने कुरा। पहिले चाहिँ के हो त भन्दा जता आगो जतापट्टि लागेको छ त्यतैबाट चाहिँ के हो त पछाडिबाट फर्काइन्छ। खु हुए त्यो पछि सोन्जाबिरुल हिमखत भनेको चाहिँ के हो त हिमखत भनेको एकदम जोरले एकदम शक्तिले चाहिँ उम्ग्य छुइगो भनेको चाहिँ टाइटसँग पक्रेर फिरो सुरने दुन भन्छ। फिरोसुर नेतु पुब नेम्निदा भन्छ। पुब नेम्निदा भनेको बग्छ भनेको। जस्तो यहाँ चाहिँ के हो त भन्दा हिमखत उम्के छुइगो भनेको चाहिँ एकदम कडा शक्तिद्वारा चाहिँ पक्रेर फिरो सुर नेतृत्व भनेको चाहिँ के हो त वर्षाले चाहिँ के हो त एकदमै सबै बढारेर लिएर है त, यो बढारेर लिएर भनेको वर्षातले बढारेर लिएर जस्तै गरी बग्छ भन्ने कुरा छ यहाँनिर चाहिँ। त्यो भनेको त्यहाँबाट चाहिँ ग्यासहरू छर्किन्छ, त्यो ग्यासहरू छर्किसकेपछि आगोको झिल्काहरू चाहिँ के हुन्छ त भन्दा पुरै वर्षाले बगाए जसरी सम्म चाहिँ के हो त बग्छ भनेर भन्छ। अब यसलाई चाहिँ यो रिचार्ज गर्ने तरिका हो कि परीक्षण गर्ने तरिका हो कि व्यवस्थापन गर्ने तरिका अथवा प्रयोग गर्ने तरिका भन्ने बारेमा सुरुमा चाहिँ ध्यान दिनु पर्यो कि यहाँनिर हामीलाई आगो लागेको ठाउँतिर लान पर्छ, त्यो पिन निकाल्न पर्छ हैन, आगो लागेको दिशातिर फर्काउन पर्छ, हावा जतापट्टि लाग्यो त्यतैतिर फर्काउनु पर्छ भन्ने कुरा के हो त सायोङ फाङबब भन्छ, जुन चाहिँ प्रयोग गर्ने तरिका भन्छ। अब यहाँ चाहिँ के हो त सोआगिए सायोङ फाङबब भन्छ। अब बारुण यन्त्रको प्रयोग गर्ने तरिका भन्ने कुरा 2 नम्बरको एन्सर। अब हेरौँ यहाँनिर 16 नम्बरमा, 16 नम्बरमा चाहिँ के भन्छ त भन्दा यो एउटा चाहिँ हामीले नुङ्गाक भन्छ। नुङ्गाक भनेको कृषि गीत भन्छ है, जसलाई चाहिँ के हो त जुन चाहिँ कृषि बाजामा चाहिँ एउटा सामुल नोरी भन्ने कुरालाई, सामुल नोरीको बारेमा चाहिँ छ यहाँनिर। सामुल नोरीले त्यो कृषिहरूलाई चाहिँ बालीहरू राम्रो होस् भनेर चाहिँ कामना गर्नका लागि एउटा कृषि गीतहरू गाइन्छ, त्यो सम्बन्धी कुराहरू छ। हाङ्गुगे नोङ्गप भनेको कोरियाको कृषि क्षेत्र, हाङ्गुगे नोरे कोरियाको गीत, हाङ्गुगे नोङ्गाक भनेको कोरियाको त्यो एउटा कृषि सङ्गीत है, हाङ्गुगे छायन भनेको कोरियाको प्रकृति भन्छ। अब त्यो हेरौँ हामीले। हाङ्गुगुन कोरिया चाहिँ छन्थोङजगुरो परम्परागत रूपमा नोङ्गप छुङसिम खुकाय सुनिदा कृषिलाई मुख्य केन्द्रित रूपमा मान्ने देश हो भनेर भन्छ। कोरिया चाहिँ के हो त भन्दा एउटा परम्परागत रूपदेखि नै कृषि केन्द्रित देश हो भनेर भन्छ। नोङसागा छाल थोइगिरुल फारा मेन्छ, कृषिलाई चाहिँ राम्रो होस् भनेर कामना गर्दै सारामदुरुन मान्छेहरू चाहिँ छुम्दो छुगो नाच पनि नाचेर नोरेदो हागो आकिदो योन्जु सुनिदा भन्छ, गीत पनि गाएर आकिदो योन्जु हेसुनिदा भनेको बाजा पनि बजाउने गर्थे अरे। कोरियन मान्छेहरूले चाहिँ के गर्छन् त भन्दा कृषि बाली चाहिँ राम्रो होस् भनेर चाहिँ कामना गर्दै त्यो नाच नाच्ने, गीत गाउने र बाजा पनि बजाउँछन् रे। इगसी यो कुरा चाहिँ फारो सिधै चाहिँ नोङ्गाक इम्निदा भन्छ। इगसी फारो नोङ्गाक इम्निदा, यो नाच नाच्ने कुरा, गीत गाउने कुरा र बाजा बजाउने कुरा यो तिनटैलाई चाहिँ के भन्छ त भन्दा नोङ्गाक भनेर भनिन्छ रे। नोङ्गागुन, नोङ्गाक चाहिँ हिमदुन नोङसा इरुल इत्के, गाह्रो भएको कृषि कामलाई बिर्सिने गरी गरेर है, इत्के आगो भनेको बिर्सिने गरी गरेर। जस्तो हामीलाई चाहिँ के हो त भन्दा खेत खन्दा, जोत्दा होइन, रोप्दा, बाली लगाउँदा जति दुःख भएको हुन्छ त्यो दुःख गरेको खेतीको कामलाई बिर्सिने गरेर इरे नोङन्युल्दो, इरे नोङन्युल भनेको कामको दर पनि अब त कामको प्रभावकारिता पनि नोफ्य चुवा सुनिदा उच्च बनाइदिन्छ अरे। त्यो कामको दक्षता, कामको जुन चाहिँ हाम्रो दक्षता हुन्छ, क्षमता हुन्छ, त्यो क्षमताको दरलाई पनि के हो त भन्दा उच्च बनाइदिन्छ। यी नोङ्गाक नोरिएनन भन्छ। यो कृषि खेलको, यो कृषि सङ्गीतको गीतमा चाहिँ सायङदैनन आकिएनन प्रयोग हुने बाजामा चाहिँ फ्यङ्गारी, छाङ्गु, फुक, छिङ्गु, नाफाल, थेफेङ्सो, थुङ्गी इन्नन्दे भन्छ। यो चाहिँ जति पनि छ यो फेङ्गारी भन्ने कुरा, अनि छाङ्गु भन्ने कुरा, फुक भन्ने कुरा, छिङ, नाफाल र थेफेङ्सो, थुङ्गी इन्नन्दे, यी पाँचवटा बाजाहरू चाहिँ रहेका हुन्छन् भनेर भन्छ। यी पाँचवटा बाजाहरू छन्, चारवटा, पाँचवटा, छवटा बाजाहरू छन्। हेन्दे एनन आधुनिक रूपमा चाहिँ यी जुङ्गेसनन यो मध्येमा चाहिँ नेखाजीमान सायोङ हाम्यो सायोङ हाय भन्छ। नेखाजीमान भनेको चारवटा मात्र चाहिँ के हो त सायोङ हाय प्रयोग भई सामुल नोरी रुल मान्दु र सुनिदा। सामुल नोरी भनेको के हो त भन्दा सा भनेको चार, मूल भनेको सामग्रीको, नोरी भनेको गीत, सामुल नोरी मान्दु र सुनिदा भन्छ। सामुल नोरी चाहिँ बनाएको थियो अरे चारवटा बनाएर। आकिए सोरिनन भन्छ। आकिए सोरिनन भनेको बाजाको आवाज चाहिँ छायनुल साङजिङ हाम्निदा भन्छ। अब यहाँनिर चाहिँ बाजाको स्वरले चाहिँ के हो त प्रकृतिलाई चाहिँ के हो त भन्दा एउटा साङजिङ हाम्निदा भन्छ, प्रस्तुत गर्छ अरे, प्रकृतिलाई चाहिँ एउटा झल्काउँछ भनेर भन्छ। त्यो।
यो प्रकृतिलाई झल्काउने खालका के के हुन् त भन्ने कुरा हेरौँ। छाङ्गुनन फी भन्छ। छाङ्गुले चाहिँ के गर्छ त भन्दा फी भनेको वर्षालाई जनाउँछ अरे। छाङ्गु भन्ने बाजाले वर्षालाई जनाउँछ। छिङ्गुन छिङले हावालाई जनाउँछ है। त्यसै गरी फुगुन भन्छ। फुगुन भनेको फुकले चाहिँ खुरुम भनेको के हो त बादललाई जनाउँछ। त्यसै गरी फ्यङ्गारीनन, फ्यङ्गारीले चाहिँ फङ्गेरुल, फ्यङ्गारी भनेको झ्याली, त्यो झ्यालीले चाहिँ के गर्छ त भन्दा फङ्गे भनेको के हो त चट्याङ, उइमी हाम्निदा अर्थ दिन्छ भनेर भन्छ। यसले प्रकृतिका विभिन्न कुराहरूलाई चाहिँ अर्थ दिन्छ, जुन चाहिँ के हो त छाङ्गुले फी वर्षाको, छिङले हावाको, फुगले बादलको र फेङ्गारीले चट्याङको कुराहरूको अर्थ दिन्छ भनेर भन्छ। इगो फारो छङदाबोन इबन इम्निदा हाङ्गुगे नोङआक भन्छ। कोरियाको चाहिँ के हो त कृषि सङ्गीत भन्ने कुरा चाहिँ 2 नम्बरको एन्सर। अरू यहाँनिर त्यो छायन पनि समेटिएको छ, नोङ्गप पनि समेटिएको छ, नोरे पनि समेटिएको छ। यो सबै कुरा भनेको नोङाक हो भन्ने कुरा छ। ओके छ। अब चाहिँ हामी 17 र 18 नम्बरको लङ क्वेसनतिर जाँदैछौँ। अब हेरौँ। थाउमुल इको नेउङ्गा खाथुन घसुल खुरुसिप्सियो भनेको छ। तलको मध्ये चाहिँ पढेर चाहिँ के हो त उस्तै कुरालाई छान्नुहोस् भनेको छ। यहाँनिर हेरौँ। अब पहिले चाहिँ यहाँनिर 17 नम्बरमा हेरौँ। हाङ्गुगेनन थायङहान छन्थोङ छागा इन्नन्दे भन्छ। कोरियामा चाहिँ के हो त भन्दा विभिन्न प्रकारका चाहिँ चिया हुने गर्छन् अथवा चिया चाहिँ हुन्छन् रे, परम्परागत चिया हुन्छन्। फोथोङ छे छरे नानन खोक्सिकिना, प्राय चाहिँ मौसममा फल्ने अथवा मौसममा देखा पर्ने खोक्सिकिना अन्न अथवा कोत फुल, याक्छो भनेको औषधिजन्य जडीबुटी, ख्वाइल दुङ्गुल भन्छ, फलफुल आदिलाई इयोङ हे प्रयोग गरी यर खाजी छारुल मान्दुमिदा धेरै प्रकारका चियालाई बनाउँछन्। यी चुङ्गेनन् यो मध्येमा चाहिँ यागुरो सुल्सु इन्नन छादो सुम्निदा, यो मध्येमा चाहिँ के हो त भन्दा औषधिको रूपमा प्रयोग गर्न सक्ने चिया पनि छन्। मोग्वा छाना ओमिजा छा भन्छ, यो चियाको प्रकार हो। एउटा कागती चिया र एउटा बेर चिया भन्ने कुरा। खामगिए खल्ले सुल्ते मासी मेन हेउकागा छोखो, रुगा लागेको बेला पियो भने प्रभावकारी हुने भएर मेसिल छानन, मेसिल छा भनेको बेर, एउटा बेर पत्ताको चिया भन्छ, त्यो चियालाई चाहिँ के हो त फेगा आफुल्तेनन, पेट दुखेको बेला मासीमेन छोसुम्निदा खायो भने चाहिँ राम्रो हुन्छ, पियो भने राम्रो हुन्छ भन्छ। पेट दुखेको बेला पियो भने, रुगा लागेको बेला पियो भने चाहिँ राम्रो हुन्छ भन्छ। मान्दुनन फाङबब्दो अरेप्ची आनास, बनाउने तरिका पनि अप्ठ्यारो नभएर नुगुना सुइपके मान्दुल सुसिम्निदा, जो सुकैले पनि सजिलैसँग बनाउन सक्छ भन्छ। अब यो कुरा चाहिँ के हो त भन्दा विभिन्न परम्परागत चियाहरूको बारेमा चाहिँ हो। इगो थासी हनबन थ्रु चाहिँ हो। हाङ्गुगे थायाङान छादोङ छन्थोङ छागा हिन्नन्दे भन्छ। कोरियामा चाहिँ परम्परागत चियाहरू विभिन्न प्रकारका हुने गर्छन्। त्यो मध्ये चाहिँ के हो त भन्दा जस्तै ऋतुहरूमा चाहिँ फल फुल्ने अथवा ऋतुहरूमा फल्ने अन्नहरूद्वारा, फुलहरूद्वारा अनि औषधिजन्यद्वारा, फलफुलद्वारा विभिन्न प्रयोग बनाएर चाहिँ के हो त चियाहरू चाहिँ बनाइन्छ अरे। त्यो मध्ये चाहिँ औषधिको रूपमा प्रयोग गर्न सकिने तीनवटा चिया, जुन चियाको नाम चाहिँ के हो त भन्दा एउटा मोग्वा छा, एउटा ओमिजा छा र एउटा चाहिँ मेसल छा भन्ने कुरा, तीनवटा चियाको नाम। त्यो दुईवटा चाहिँ रुगा लागेको बेला पिउन सकियो र एउटा चाहिँ पेट दुखेको बेला पिउन सकियो भने राम्रो हुन्छ भन्छ। यसको बनाउने तरिका पनि गाह्रो छैन र जोसुकैले पनि सजिलैसँग बनाउन सक्छ भन्ने कुरा यो कुना सुविधा। अब हेरौँ यहाँनिर 1 नम्बरमा भन्छ छन्थोङ छानन परम्परागत चिया चाहिँ छोङन्युगा थायाङ आगो प्रकार फरक फरक भएर मान्दुलगिदो सिप्सिम्निदा भन्छ, बनाउन पनि सजिलो छ अरे। यो चियाहरू चाहिँ के हो त भन्दा परम्परागत चियाहरू चाहिँ विभिन्न प्रकारका छन् र बनाउने तरिका पनि सजिलो छ भन्छ। एक छङ्दाबोन इल्बन इम्निदा। खेजल मादा मान्दुलसी नन छाए छोङन्युगा खासुम्निदा भन्छ। ऋतु पछि बनाउन सक्ने चियाको प्रकार उस्तै हुन्छ भन्छ। होइन, ऋतु पछि चाहिँ फरक फरक हुन्छ। ऋतु पछि बनाउने अन्नहरूद्वारा फरक फरक चियाहरू बनाउन सकिन्छ। याकुगे हाङ्गुगे छन्थोङ छानन मोदु यागुरो सायाङदुम्निदा भन्छ। कोरियाको परम्परागत चिया चाहिँ सबै औषधिको रूपमा चाहिँ प्रयोग गरिन्छ भन्छ। होइन, त्यो मध्ये चाहिँ कुनै कुनै औषधिको रूपमा प्रयोग गर्न सकिन्छ, सबै चिया चाहिँ होइन। हाङ्गुक सारामदुरुन छुरो खोक्सीकुरो छन्दोङ छारुल मान्दुम्निदा भन्छ।
प्राय अन्नद्वारा बनाउँछन् भन्छ। अन्नद्वारा मात्रै बनाउने होइन, अन्नद्वारा, फलफुलद्वारा होइन, औषधिद्वारा, फुलद्वारा बनाउँछन्। 그래서 정답은 1번입니다. 전통차는 종류가 다양하고 만들기도 쉽습니다 भन्छ। बनाउन पनि सजिलो छ र विभिन्न प्रकारको हुन्छ भन्ने कुरा छ। ओके छ, अब चाहिँ हामी 18 नम्बरतिर लागौँ। 18 नम्बरमा चाहिँ हाम्रो हानोकको बारेमा चाहिँ कुराहरू छ। हानोक भन्ने कुरा चाहिँ मैले पहिलेको टपिकमा पनि अर्को टपिक अन्तर्गत रूपमा चाहिँ हानोक विथ ज्यान्सर सर्च गर्नुभयो भने भेट्न सक्नुहुनेछ। र यसमा चाहिँ हामी हेरौँ हानोकको बारेमा चाहिँ के के कुराहरू छ हेरौँ। हानोगे छन्थोङजगिन छिबुल भन्छ है। हानोगे भनेको, हाङ्गोगे भनेको चाहिँ के हो त कोरियाको छन्थोङजगिन छिबुल भनेको परम्परागत घरलाई हानोक इराको हाम्निदा हानोक भनेर भनिन्छ। हानोक भन्ने कुरा चाहिँ सुरुमा चाहिँ हेरौँ, खाओक भन्ने कुरा चाहिँ एउटा यहाँनिर चाहिँ के हो त भन्दा खाओक भनेको चाहिँ बसोबास हो, अनि हाङ्गुक भन्ने कुरा चाहिँ के हो त कोरिया, हान भन्ने कुरा कोरियाको, खाओकबाट ओक भन्ने कुरा, यसरी हानोक भन्ने कुरा चाहिँ के हो त कोरियाको चाहिँ परम्परागत बसाइको घर भनेर भनिन्छ। हानोगुन कोरियाको परम्परागत घर चाहिँ छुरो नामुवा हुलगुल इयोङ हाय मान्दुम्निदा। प्रायः जसो चाहिँ के हो त भन्दा नामु भनेको चाहिँ काठ र हुगलुल भनेको चाहिँ माटोलाई चाहिँ प्रयोग गरी बनाइन्छ। हुलगुरु भनेको माटोद्वारा मान्दुन बनाइएको फेगुन भनेको इट्टा चाहिँ छाङमा छरेनन सुप्किरुल मागाजुगो। यो छाङमा छल भनेको चाहिँ बर्सातको समयलाई चाहिँ के हो त बर्सातको समयमा सुप्किरुल मागाजुगो भनेको सुप्की भनेको आर्द्रता, जुन चाहिँ पानी चुइने समस्या हुन्छ त्यो चुइने समस्यालाई मागाजुगो रोकिदिएर खेउरेनन छुइरुल मागाजुम्निदा भन्छ। खेउलमा चाहिँ के हो त भन्दा शिशिर ऋतुमा जाडोलाई चाहिँ रोकिदिन्छ अरे। अब ग्रीष्ममा चाहिँ आर्द्रतालाई रोकिदिने र शिशिर ऋतुमा चाहिँ के हो त जाडोलाई रोकिदिने खालको घरलाई चाहिँ के हो त हानोक भनेर भनिन्छ। नामुवा हुलगुरो मान्दुरतकी तेमुने। अब काठ अथवा माटोको कारण, माटोले बनाएको कारणले उरी मोमेदो छोसुम्निदा हाम्रो शरीरको लागि पनि राम्रो हुन्छ। खुरचिमान त्यसो भए तापनि आफाथुए फालदाल्लो भन्छ है। आफाथुए फालदाल्लो भनेको विकासले भन्छ है, अपार्टमेन्टको विकासले गर्दाखेरि चाहिँ योजुमुन आजभोलि हानोगेस सानन सारामदुरी, आजभोलि हानोकमा बसोबास गर्ने मान्छेहरू चाहिँ मान्छे आन्सुम्निदा धेरै छैनन् भन्छ। थुकी विशेष गरी थोसिएनन आफाथुगा माङ्खो, विशेष गरी सहरमा चाहिँ अपार्टमेन्ट धेरै भएर आफाथुनन हान्छे अपार्टमेन्टको एकवटामा खनमुल भवन आने भनेको भित्रमा यो र छिबी सुम्निदा धेरै घरहरू हुन्छन् भन्छ। अब यहाँनिर चाहिँ के भन्न खोजेको त भन्दा अहिले चाहिँ प्रायःजसो हानोकमा चाहिँ बसोबास गर्ने मान्छेहरू चाहिँ धेरै छैनन् रे। किन छैनन् त भन्दा बिल्डिङहरूको अथवा अपार्टमेन्टहरूको विकासले गर्दाखेरि आजभोलि मान्छेहरू चाहिँ बस्ने मान्छेहरू चाहिँ छैनन्, धेरै छैनन्। विशेष गरी सहरमा अपार्टमेन्ट हुन्छन्, त्यो अपार्टमेन्टमा चाहिँ धेरै भएर एउटा भवनमा चाहिँ धेरै घर हुन्छन्, त्यसलाई अपार्टमेन्ट भन्छ। त्यसैमा चाहिँ मान्छेहरू चाहिँ के हो त धेरै बस्न थालेका छन् भन्छ। ल अब हामीले यहाँ एक नम्बरमा हेरौँ, हानोगुन नामुवा हुलगुरो मान्दुन छन्थोङजगिन छिबिमनिदा भन्छ। राइट एन्सर यो हानोक भन्ने कुरा चाहिँ काठ अथवा माटोद्वारा बनाएको परम्परागत घर हो भन्छ, एक नम्बरकै एन्सर छ। खेउरेनन छुच्चिमान भन्छ। खेउरेनन छुच्चिमान भनेको चाहिँ के हो त शिशिर ऋतुमा चाहिँ राम्रो भए तापनि छाङमा छल्ते सुप्कीगा मान्सुमिदा भन्छ। बर्सातको समयमा आर्द्रता धेरै हुन्छ भन्छ, आर्द्रतालाई के हो त रोकिदिन्छ भन्छ होइन। यहाँनिर सुप्किरुल मागाजुगो भनेको छ, आर्द्रतालाई रोकिदिन्छ। इगो आनिम्निदा योजुमुन हानोगेस सानन सारामधुरी आजु मान्सुम्निदा। आजभोलि चाहिँ के हो त भन्दा हानोकमा बसोबास गर्ने मान्छेहरू चाहिँ ज्यादै धेरै छन् भन्छ, ज्यादै धेरै चाहिँ छैनन्। ए यहीँ भनेको छ हानोगेस योजुमुन हानोगेस सानन सारामधुरी मान्छे आन्सुम्निदा आजभोलि हानोकमा बसोबास गर्ने मान्छेहरू धेरै छैनन्। यो आनिम्निदा आफाथुनन सामुसिरी मोय इन्नन भन्छ। अपार्टमेन्ट चाहिँ के हो त भन्दा सामुसिरी मोय इन्नन अफिसहरू जम्मा भएको खनमुरुल माराम्निदा घरलाई चाहिँ के हो त भवनलाई भनिन्छ भन्छ। यो सामुसिरी मोय इन्नन आनिको छिबुल मोय इन्नन खनबुरुल मारामनिदा। घरहरू जम्मा भएको भवनलाई अथवा भवनलाई चाहिँ के भनिन्छ त अपार्टमेन्ट भनिन्छ। अफिसहरू जम्मा भएको भवनलाई चाहिँ अपार्टमेन्ट भनिँदैन। यहाँनिर चाहिँ एक नम्बरको एन्सर। हानोक चाहिँ के हो त भन्दा काठ र माटोद्वारा बनाएको परम्परागत घर हो भन्छ। एक नम्बरको एन्सर। अब हेरौँ 19 र 20 नम्बरमा चाहिँ हामी थाउम सलमेङ्गे आलमाजुन औइरुल खोरुसिप्सियो भन्छ। तलको बारेमा चाहिँ औ छान्नुहोस् भनेको छ। सुरुमा चाहिँ हामी यहाँनिर हेरौँ सन्मान खिगे भनेको लेथको मेसिन भन्छ, लेथ मेसिन भन्छ है, लेथको काम गर्ने मेसिन। फुरेसो खिगे भनेको प्रेस मेसिन। त्यसै गरी सेन्दिङ खिगे भनेको चिल्ल्याउने मेसिन भन्छ। त्यसै गरी मिल्लिङ खिगे भनेको प्वाल पार्ने मेसिन। वैजन छुके भनेको चाहिँ के हो त भन्दा त्यो घुम्ने भागको भनेको है, घुम्ने भागमा भनेको है, घुम्ने भागमा खोजङहान भनेको फिक्स गरिएको खथरो, घुम्ने भागमा फिक्स गरिएको कटरले खोङजाक मुरुल भनेको फिक्स गरिएको सामानलाई काकना घटाउने अथवा छल्दान हानन काट्ने, छल्सा खानन भनेको काट्ने खालको खोङजाक खिगे निदा भन्छ। एउटा चाहिँ के हो त चलायमान मेसिन हो अथवा चाहिँ खोङजाक भनेको चाहिँ के हो त हामीले काट्ने खालको मेसिन हो भन्छ। छल्सा खानन भनेको काट्ने मेसिन, अब त्यसलाई चाहिँ काट्ने र यसलाई चाहिँ के हो त भन्दा घटाउने, तास्ने, काट्ने काम चाहिँ केले गर्छ त भन्दा मिल्लिङ खिगे भन्छ है त। एउटा चाहिँ के हो त भन्दा खोङसाक मुरुल काक्कना छल्दान हानन्देनन सायङानन खिगे मिल्लिङ खिगे रागो मारामनिदा भन्छ। यो चाहिँ के हो त भन्दा फिक्स वस्तुहरूलाई काट्ने अथवा घटाउने काम चाहिँ केले गर्छ त भन्दा मिल्लिङ खिगेले काम गर्छ। 20 नम्बरको हेरौँ सान्जे फोम भनेको औद्योगिक दुर्घटना बिमा। अब हेरौँ यो भनेको चाहिँ औद्योगिक दुर्घटना बिमा भनेको चाहिँ उद्योगभित्रको औद्योगिक दुर्घटना बिमा। खोयोङ फर्म भनेको रोजगार बिमा। त्यसै गरी साङ्गे फर्म भनेको दुर्घटना बिमा भन्छ, कामभन्दा बाहिरको। र खङ्गाङ फर्म भनेको स्वास्थ्य बिमा। ल हेरौँ यो सान्जे फर्म भन्ने कुरा चाहिँ कार्यस्थलभित्रको दुर्घटना हो भने साङ्गे फर्म भनेको कार्यस्थलभन्दा बाहिरको। स्वास्थ्य दुर्घटना, अब स्वास्थ्य सम्बन्धी बिमा भनेको स्वास्थ्य बिमा हो र रोजगार बिमा भन्ने कुरा भइहाल्यो, रोजगारीको ग्यारेन्टी है, रोजगारीको नपाएको कुराहरूमा। खुल्लो चाहे छागप होगुन श्रमिकको काम अथवा अमुवा ख्वालेन थोय भन्छ, कामसँग सम्बन्धित भई। ए अब यहीँनिर यहीमै एन्सर आउँछ। हामीले कामसँग सम्बन्धित भई भनेपछि के हो त कामसँग सम्बन्धित भई फाल्सेङान देखा परेको छिल्पेङ, छिल्बेङ भनेको रोग, फोसाङ भनेको क्षति, अनि सामाङ भनेको मृत्यु, योयाङ भनेको उपचार, छेवाल भनेको पुनः छेवाल भनेको चाहिँ के हो त छेवाल तावी भनेको चाहिँ हाम्रो तावी भनेको चाहिँ पुनः स्थापना भन्छ है त। यहाँनिर चाहिँ के हो त पुनः स्थापना आदिको छेहेरुल भनेको चाहिँ छेहे भनेको क्षतिलाई चाहिँ फोसाङहागी उयान भनेको चाहिँ के हो त क्षतिपूर्ति गर्नका लागि यी फोमुन खाइफे हामीले यो बिमा चाहिँ दर्ता गर्नै पर्छ भन्छ। अब यहाँ हामीले चाहिँ केही पनि हेर्न पर्दैन। अमुवा ख्वालेन थोय भनेको चाहिँ के हो त भन्दा कामसँग सम्बन्धित भई देखा परेको रोग होस् अथवा क्षति होस् अथवा मृत्यु होस् अथवा चाहिँ के हो त उपचार होस् अथवा पुनः स्थापित हुन सक्ने गरी चाहिँ त्यो एउटा चाहिँ के हो त भन्दा दुर्घटनालाई अथवा प्रकोपलाई चाहिँ क्षतिपूर्ति गरिदिनेका लागि चाहिँ बिमा दर्ता गर्नै पर्छ भन्छ। यो सान्जे फोम इम्निदा यो भनेको के हो त औद्योगिक दुर्घटना बिमा भन्छ। एक नम्बरको एन्सर ओके छ। अब हामी चाहिँ लिसनिङको क्वेसनतर्फ गइरहेका छौँ, एकैछिन स्क्रिनसट गर्नुहोला। अब लिसनिङको क्वेसनतर्फ जानेछौँ। ओके, अब लिसनिङको कुराहरूलाई हेरौँ हामी।
안녕하십니까? 한국산업인력공단입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 21번부터 40번까지는 듣기 문제입니다. 모든 문제는 두 번씩 들려드리겠습니다. 지금부터 듣기 시험을 시작하겠습니다. 다음은 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오.
सुनेको कुरालाई छान्नुहोस् भन्छ। 21मा हेरौँ।
21번.
냉방,
नेङफाङ।
다시 들으십시오.
냉방.
22번.
숟가락을 닦으세요.
सुत्काराकुल थाकुसेयो।
다시 들으십시오.
숟가락을 닦으세요.
चम्चालाई पुछ्नुहोस् भन्ने 4 नम्बर एन्सर। 23मा हेरौँ।
23번.
청소를 합니다.
청소를 합니다। सरसफाइ गर्छु।
다시 들으십시오.
청소를 합니다.
सरसफाइ गर्छु भन्छ 4 नम्बरको एन्सर।
24번.
옷을 개고 있습니다.
अब 24मा हेरौँ हामी। ओसुल खेगो सुम्निदा भन्छ है, कपडा पट्याइरहेको छ।
다시 들으십시오.
옷을 개고 있습니다.
कपडा पट्याइरहेको छ भन्ने कुरा 3 नम्बरको एन्सर।
다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오. 25번.
यो कुरा के हो?
이것은 무엇입니까?
यो कुरा के हो भन्छ।
1. 눈입니다.
नुनिम्निदा आँखा हो।
2. 코입니다.
खोइम्निदा नाक हो।
3. 목입니다.
मोगिम्निदा घाँटी हो।
4. 귀입니다.
खुइम्निदा कान हो।
다시 들으십시오.
이것은 무엇입니까?
1. 눈입니다. 2. 코입니다. 3. 목입니다. 4. 귀입니다. 26번.
두 사람은 무엇을 하고 있습니까?
दुईजना मान्छे के गरिरहेका छन्?
1. 커피를 마시면서 이야기합니다.
커피를 마시면서 이야기합니다 भन्छ। कफी पिउँदै कुराकानी गरिरहेका छन्। यस एन्सर 1 नम्बर, कफी पिउँदै कुराकानी गरिरहेका छन् भन्छ है त।
텔레비전을 보면서 이야기합니다.
텔레비전을 보면서 이야기합니다 भन्छ। टेलिभिजन हेर्दै कुराकानी गर्छन्, होइन।
3. 텔레비전을 보면서 식사를 합니다.
텔레비전을 보면서 식사를 합니다 भन्छ। टेलिभिजन हेर्दै खाना खान्छन्, त्यो पनि होइन।
4. 커피를 마시면서 텔레비전을 봅니다.
커피를 마시면서 텔레비전을 봅니다 भन्छ। कफी पिउँदै टेलिभिजन हेर्छन् भन्ने कुरा पनि होइन।
다시 들으십시오.
두 사람은 무엇을 하고 있습니까?
1. 커피를 마시면서 이야기합니다. 2. 텔레비전을 보면서 이야기합니다. 3. 텔레비전을 보면서 식사를 합니다. 4. 커피를 마시면서 텔레비전을 봅니다.
27번,
여기는 어디입니까?
यो ठाउँ चाहिँ कहाँ हो?
1. 축사입니다.
축사입니다. गोठ हो।
2. 양식장입니다.
양식장입니다. माछा फार्म हो।
3. 양계장입니다.
कुखुरा फार्म हो।
4. 비닐하우스입니다.
비닐하우스 प्लास्टिकको घर हो भन्छ। एक नम्बर एन्सर 축사입니다।
다시 들으십시오.
여기는 어디입니까?
1. 축사입니다. 2. 양식장입니다. 3. 양계장입니다. 4. 비닐하우스입니다.
28번,
콜라가 얼마나 있습니까?
कोकाकोला कतिवटा छन्?
1. 9명 있습니다.
9 बोतल छन्।
2. 9병 있습니다.
9 बोतल छन् भन्छ है।
3. 7명 있습니다.
일곱 명 있습니다. 3 जना छन्।
4. 7병 있습니다.
일곱 병 있습니다. 7 बोतल छन्।
다시 들으십시오.
콜라가 얼마나 있습니까?
1. 9명 있습니다. 2. 9병 있습니다. 3. 7명 있습니다. 4. 7병 있습니다.
ओके छ। 29 नम्बरमा हेरौँ। 병원은 어디에 있습니까 भन्छ है।
29번.
병원은 어디에 있습니까?
हस्पिटल चाहिँ कहाँ छ?
1. 서점 위층에 있습니다.
서점 2층에 있습니다.
2. 우체국 위층에 있습니다.
हुलाकको माथिल्लो तला छ।
3. 약국 아래층에 있습니다.
औषधि पसलको तल्लो तला छ।
4. 커피숍 아래층에 있습니다.
कफी सपको तल छ भन्छ, छैन।
다시 들으십시오.
병원은 어디에 있습니까?
1. 서점 위층에 있습니다. 2. 우체국 위층에 있습니다. 3. 약국 아래층에 있습니다. 4. 커피숍 아래층에 있습니다.
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
30 नम्बरमा हेरौँ।
30번,
버스가 복잡했어요?
फसुगा फोक्चा फेसयो।
다시 들으십시오.
버스가 복잡했어요?
बस चाहिँ भिडभाड छ भनेको है। फसुगा फोक्चा फेसयो भन्दा ने फोक्चा फेसयो, हजुर भिडभाड छ भन्ने कुरा चाहिँ 1 नम्बरको एन्सर। 2 नम्बरमा आनियो फोक्चा फेयो भन्न मिल्दैन, होइन भिडभाड छ भन्न चाहिँ मिलेन। ने सारामी अफसोस हजुर मान्छे थिएन भन्न नि मिलेन।
3,
त्यसै गरी आनियो होइन सारामदुरी मानायो होइन मान्छेहरू धेरै छन् पनि भन्न मिल्दैन, हो मान्छेहरू धेरै छन् भन्न चाहिँ मिल्यो फेरि है। ने फोक्चा फेसयो हजुर बसमा चाहिँ के थियो त भिडभाड थियो भन्ने कुरा। छङदाबुन इल्बन इम्निदा। ओके, अब चाहिँ हामी 31 देखि 34 सम्म चाहिँ हेरौँ। अब
11번,
이 소포를 지금 대전으로 보내면 내일 도착할까요?
이 소포를 지금 대전으로 보내면 भन्छ। यो पार्सललाई चाहिँ अहिले थेजनतिर पठायो भने भोलि पुग्छ कि भनेर भन्छ हैन।
다시 들으십시오.
이 소포를 지금 대전으로 보내면 내일 도착할까요?
भोलि पुग्छ कि भन्दाखेरि भोलि पुगे पनि ठिकै हुन्छ भन्न चाहिँ हामीले मिल्दैन, हामीले सोधेको हो। 영수증만 있으면 조회할 수 있어요। बिल मात्र छ भने चेक जाँच गर्न सकिन्छ। 늦어도 내일 오후에 도착할 거예요। ढिलो भए पनि भोलि साँझसम्म चाहिँ के हो त पुग्नेछ भन्ने कुरा एन्सर। 지금 출발하니까 조금만 기다려 주세요। अहिले प्रस्थान गर्ने भएकोले अलिकति मात्र पर्खिदिनुहोस् भन्न पनि मिल्दैन।
32번,
체류 가능 기간은 어떻게 확인해요?
다시 들으십시오.
체류 가능 기간은 어떻게 확인해요?
체류 가능 기간은 어떻게 확인해요? त्यो बसाइको अब अवधि चाहिँ कति छ भनेर कसरी चेक गर्ने हो भन्दा बसाइको प्रमाण परिवर्तन असम्भव छ भन्न मिल्दैन। योगेश फिजारुल फाल्गुपुल फादुसयो, यहाँदेखि भिजा जारी प्राप्त गर्न सुन्ने भन्न मिलेन। सिन्छङ स छ एगे छेचुरे जुसे, मलाई चाहिँ निवेदन पत्र मलाई पेस गरिदिनुहोस् भन्नु नि मिलेन हैन। यहाँ चाहिँ के हुन्छ त भन्दा वेगुगिन थुङनोकचुङ थुइतमे नै सुयसयो भन्छ। विदेशी दर्ता पत्रको पछाडिपट्टि चाहिँ के हो त लेखिएको हुन्छ इरखे आल्सु सम्निदा, यसरी थाहा पाउन सकिन्छ भन्ने कुरा 4 नम्बरको एन्सर। ओके छ, अब हामी 33 नम्बरमा जाउँ। 33 नम्बरमा हेरौँ।
33번.
누가 전화했어요?
다시 들으십시오.
누가 전화했어요?
नुगा छनुवाएसयो, कसले फोन गर्यो भन्दा थोङन्युगा छनुवाएसयो, साथीले फोन गर्यो, सहकर्मीले फोन गर्यो। हानसिगान तोङान छनुवाएसयो, 1 घन्टा अवधिसम्म फोन गर्यो होइन। छिनान्जुए छनुवाएसयो, गत हप्तामा फोन गर्यो होइन। खागुजमे छनुवाएसयो, फर्निचर पसलमा फोन गर्यो होइन। अब यहाँ नुगा भन्ने बित्तिकै चाहिँ के हो त पर्सनले हुनु पर्यो। थोङन्युगा छनुवाएसयो, साथीले फोन गर्यो भन्ने कुरा।
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 34번.
34मा हेरौँ।
오늘 과장님은 출근 안 하세요?
오늘 과장님은 출근 안 하세요। आज म्यानेजरज्यूले प्रस्थान गर्नु भएन।
다시 들으십시오.
오늘 과장님은 출근 안 하세요?
म्यानेजरले प्रस्थान गर्नु भएन भन्दाखेरि जथाभावी गयल भयो भने हुँदैन भन्न चाहिँ मिल्दैन।
अझै होइसाए इल्चिवासा हिजो कम्पनीमा अलिक चाँडै आउनु भए पनि होइन। वेगुन खात्ता गा भन्छ है, बाहिर जाँदाखेरि चाहिँ छोगुम नुत्के ओसयो अलिकति ढिलो गरी आउनुहुन्छ भन्छ। बाहिर जानुभएकोले चाहिँ के हो त अलिकति ढिलो गरी आउनुहुन्छ भन्ने कुरा 3 नम्बर एन्सर। युगारास बिदा भएर, युगारास इल्जु इल छङ्दो सुयसय बिदा भएर एक हप्ता जति आराम गरेँ भन्छ। आज चाहिँ म्यानेजरले चाहिँ प्रस्ताव के अरे प्रस्थान गर्नु भएन भन्दाखेरि चाहिँ बाहिर जानुभएको कारणले गर्दाखेरि चाहिँ के हो त अलिकति ढिलो गरी आउनुहुन्छ भन्ने कुरा 3 नम्बरको एन्सर। अब हेरौँ यहाँ 35 नम्बरलाई चाहिँ हेरौँ।
15번.
여기에 있는 벽돌을 어디로 옮길까요?
다시 들으십시오.
여기에 있는 벽돌을 어디로 옮길까요?
여기에 있는 팩토를 어디로 옮길까요? यहाँ रहेको इट्टालाई कहाँतिर सारौँ भन्दाखेरि यहाँ सारी राखेँ भन्ने कुरो भएन। इट्टालाई सार्ने है फेक्टोरुल ओम्गे नुरासुको मानासय भनेको इट्टालाई चाहिँ सारी राखेकोले चाहिँ दुःख धेरै गर्नुभयो भन्न नि मिलेन। छ चोक्रो ओम्गे नौसे ऊ त्यतातिर चाहिँ हो त सारी राख्नुहोस्, 2 नम्बरको एन्सर।
다음
अनि 4मा चाहिँ फेक्टोरी अदिए नन्जी मरुगेसयो, इट्टा कहाँ छ भनेर थाहै छैन भन्छ। अब फेरि यो इट्टालाई कहाँतिर सारौँ भन्छ, यो इट्टालाई चाहिँ छ चोक्रो ओम्गे नौसे ऊ त्यतातिर सारी राख्नुहोस् भन्ने कुरा 2 नम्बरको एन्सर। ओके छ। अब चाहिँ यहाँनिर हामी 36 र 37 नम्बरको क्वेसनलाई हेरौँ।
36번부터 37번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 36번.
점심시간은 12시입니다.
다시 들으십시오.
점심시간은 12시입니다.
점심시간은 12시입니다 भन्छ। दिउँसोको खाना खाने समय 12 बजे हो रे, 12 बजे हो भन्छ। 4 नम्बर एन्सर। ओके छ। 37 नम्बरमा हेरौँ।
37번.
돈을 왜 꽃병에 넣어요?
थोनुल वे कोत्पेङ्गे नयो भन्छ है। पैसा चाहिँ किन फुलको बोतलमा चाहिँ राख्नुहुन्छ?
꽃병 안에 동전을 몇 개 넣으면
थोङजन यो चाहिँ के हो त भन्दा कोत्पेङ आने थोङजनुल नके नौमेन, यो चाहिँ के हो त भन्दा फुलको बोतलमा चाहिँ सिक्कालाई चाहिँ राख्यो भने
꽃이 오래 가거든요.
कोची ओरे खागदुन्ने भन्छ। त्यो चाहिँ के हो त भन्दा फुल चाहिँ लामो समयसम्म चाहिँ रहन्छ।
아, 그런 방법이 있었어요?
खुरन फाङबबी हिस्सा, ए त्यस्तो तरिका हो र।
다시 들으십시오.
돈을 왜 꽃병에 넣어요?
꽃병 안에 동전을 몇 개 넣으면 꽃이 오래 가거든요.
अब यहाँनिर चाहिँ
아, 그런 방법이 있었어요?
ओके सिक्का राखेको छ होइन, यहाँ चाहिँ 1 नम्बरको उत्तर।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
ओके छ। 38 देखि अब 40 नम्बरको क्वेसनलाई हेरौँ।
38번.
38लाई हेरौँ।
여보세요?
민수 씨,
여보세요 민수씨, हेलो मिन्सुजी।
이번 주 토요일 점심 때
이번 주 토요일 점심 때 यो पटकको सप्ताहन्तको शनिबारको चाहिँ दिउँसोको बेलामा
집들이 하는데
छिप्तुरी आनन्दे घर पैँचो गर्ने भएकोले
올 수 있어요?
올 수 있어요 आउन सक्नुहुन्छ।
네. 그런데 12시에 친구 결혼식이 있어서
네 그런데 हजुर तर 열두시에 친구가 है 열두시에 भनेको 12 बजे चाहिँ के हो त 친구 결혼식이 있어서 साथीको वैवाहिक समारोह भएर
늦을 것 같은데
늦을 것 같은데 ढिलो होला जस्तो छ।
괜찮을까요?
괜찮을까요 ढिलो ठिकै छ, ठिकै हुनेछ भनेर भन्छ। मेरो साथीको चाहिँ के हो त 12 बजे चाहिँ विवाह समारोह छ अनि ढिलो हुन सक्छ, ठिकै छ त भन्दाखेरि क्रम यो पक्कै पनि।
그럼요. 끝나고 바로 오세요.
끝나고 바로 오세요 सकिएर चाँडै आउनुहोस्।
알겠어요.
알겠어요 बुझेँ।
그런데 뭐 필요한 거 없어요?
그런데 뭐 필요한 거 없어요? तर आवश्यक कुरा केही छैन।
괜찮으니까
괜찮으니까 ठिकै भएकोले 금방 오세요 तत्कालै आउनुहोस्।
그냥 오세요. 점심도 그냥 간단하게 준비할 거예요.
그냥 오세요 भन्छ, यत्तिकै आउनुहोस् भनेर भन्छ। 점심도 그냥 간단하게 점심 भनेको दिउँसोको खाना पनि यत्तिकै सामान्य तरिकाले चाहिँ 준비할 거예요 तयार गर्नेछु।
그럼 저는 휴지하고 마실 것 좀 사갈게요.
그럼 त्यसो भए चाहिँ के हो त 저는 휴지하고 मैले चाहिँ टिस्यु पेपर र 마실 것 좀 사갈게요 भन्छ, पिउने कुरा चाहिँ केही किनी जानेछु भनेर भन्छ।
다시 들으십시오. 여보세요? 민수 씨, 이번 주 토요일 점심 때 집들이 하는데 올 수 있어요?
네. 그런데 12시에 친구 결혼식이 있어서 늦을 것 같은데 괜찮을까요?
그럼요. 끝나고 바로 오세요.
알겠어요. 그런데 뭐 필요한 거 없어요?
괜찮으니까 그냥 오세요. 점심도 그냥 간단하게 준비할 거예요.
그럼 저는 휴지하고 마실 것 좀 사갈게요.
केही छ। अब चाहिँ यहाँनिर भन्न खोजेको कुरा चाहिँ के छ त भन्दा छिप्तुरी नन छनेगे हाम्निदा भन्छ, घर पैँचो चाहिँ साँझमा गर्छन् भन्छ, साँझमा चाहिँ होइन छमसिमतै हो। 여자는 결혼식에 가야 합니다। केटीले चाहिँ वैवाहिक समारोहमा जानै पर्छ भन्छ, केटाले चाहिँ हो जानै पर्ने भनेको। अनि 남자는 음료수를 준비할 생각입니다 भन्छ, केटाले चाहिँ पेय पदार्थ चाहिँ तयारी गर्ने के एउटा चाहिँ तयारी गरेको छ भन्छ, तयारी गर्ने विचार छ भन्छ।
30
हो, केटाले चाहिँ पिउने कुराहरू र हिउजी ल्याएर आउनेछु भन्छ। र थुसारामन खाछि उम्सिगुल मान्दुल कम्निदा दुईजना मान्छेले सँगै खाना बनाउनेछन् भन्छ। इगदो आनिम्निदा यो कुरा पनि होइन। अब 39मा हेरौँ, नामजाए थे स मानन गसुल खोरुसिप्सियो भन्छ। केटाको बारेमा मात्रै है त, केटाको बारेमा मिल्ने कुरा चाहिँ के हो त छान्नुहोस् भनेको छ। अब कुराकानी सुनौ।
번.
점심 먹으러 가요.
छमसिम मगुर खायो भन्छ है, दिउँसोको खाना खान जाउँ।
저는 아침을 많이 먹어서
छनिन आछिमुल मानी मगस, मैले बिहानको खाना धेरै खाएर
지금 배가 별로 안 고픈데.
छेगा फेल्लो आन्गो फुन्दे भन्छ। छेगा फेल्लो फे आन्खो फुन्दे भनेको मेरो अहिले खासै पेट चाहिँ भोकाएको छैन।
그러면 1시간쯤 후에 먹을까요?
खुरमेन हान सिगान चुम हुए मगुलकायो, त्यसो भए एक घन्टा पछि चाहिँ खाने हो त अथवा खाउँ कि?
네, 좋아요.
ने छुवायो, ठिक छ हजुर खाउँ भन्छ।
다시 들으십시오. 점심 먹으러 가요.
저는 아침을 많이 먹어서 지금 배가 별로 안 고픈데.
그러면 1시간쯤 후에 먹을까요?
네, 좋아요.
हजुर, अब चाहिँ यहाँनिर केटाको बारेमा भनेको छ है। अब नाम यजानन फेगा खोफा ज्ञान सुनिदा भन्छ, केटीको पेट भोगाएको छैन भन्छ। पेट भोगाए पनि केटाको बारेमा चाहिँ हो। यहाँ भन्न पर्ने कुरा चाहिँ के हो त, केटाको बारेमा हो। यजानन छम्सिमुल मगुल्जी आनुल कम्निदा भन्छ। मक्ची आनुल कम्निदा भनेको खाने छैन अरे, दिउँसोको खाना खाने छैन भन्छ। दिउँसोको खाना खान जाम भनेकै केटीले हो। नामजानन छिगुम फाबुल मक्को सिप सुन्निदा, केटालाई अहिले भात खान मन छ भन्छ। केटालाई अहिले भात खान होइन कि अहिले चाहिँ टन्नै छ, अहिले भर्खरै बिहान धेरै खाएकोले अहिले पेट भोकाएको छैन भनेको छ, त्यही भएर होइन हो नि। अब 4 नम्बरको एन्सर चाहिँ के हो त भन्दा नामजानन नाजुङ्गे छमसिमुल मगुल कम्निदा भन्छ। केटाले चाहिँ पछि दिउँसोको खाना खानेछ भन्छ। इगो छङदाबुन साबन इम्निदा। जे 40 नम्बरलाई हेरौँ। ल,
40번,
작업할 때에는 모두 작업복을 입고
छागप हाल्तेनन् काम गर्ने बेलामा चाहिँ मोदु छागपोगुल इप्को सबै कार्य पोसाकहरू लगाएर
마스크를 써주십시오.
मास्करुल सजुसिप्सियो मास्कलाई प्रयोग गर्नुहोस्।
김치에 다른 냄새가 배면 안 되니까
किम्ची थारुन भन्छ है। किम्चीको चाहिँ के हो त भन्दा थारुन नेम्सेगा फेमेन अरू गन्ध चाहिँ आयो भने आन्थोनिका नहुने भएकोले
작업장에 들어오기 전에
छाकपचाङै थुर उगी छने कार्यस्थलमा प्रवेश गर्नुभन्दा पहिले चाहिँ
담배를 피우면 안 됩니다.
थाम्बेरुल फ्युमेन आन्दैनिदा भन्छ। चुरोट पियो भने हुँदैन।
그리고 화장을 진하게 하는 것도
खुरिगो वाजाङ्गुल छिनागे हानन गत्तो आन्दैनिदा।
안 됩니다.
तर साथै चाहिँ के हो त भन्दा कस्मेटिक पनि एकदमै निकै गर्यो भने पनि हुँदैन भनेर भन्छ।
다시 들으십시오.
작업할 때에는 모두 작업복을 입고 마스크를 써주십시오. 김치에 다른 냄새가 배면 안 되니까 작업장에 들어오기 전에 담배를 피우면 안 됩니다. 그리고 화장을 진하게 하는 것도 안 됩니다.
Okay, अब चाहिँ यहाँनिर खोङचाङ छिगोन्दुरी छिखेया हानन खिउछिगुन मुअसमिका भन्छ। पालना गर्नै पर्ने नियम चाहिँ के हो त हेरौँ है त। वाजाङ्गुल आगो वाया हाम्निदा भन्छ। कस्मेटिक त्यो पुरै श्रृङ्गार गरेरै आउनुपर्छ भनेको चाहिँ छैन। श्रृङ्गार गरेर धेरै गरेर आयो भने पनि हुँदैन अरे। छागो पोगुल कार्य पोसाकलाई इबुमेन आन्थेमनिदा कार्य पोसाकलाई लगायो भने हुँदैन भन्छ, लगाउनै पर्छ। इगदो आनिमनिदा। थाम्बेरुल खाजीको थानिमेन आन्थेमनिदा भन्छ। चुरोटलाई लिएर आयो भने हुँदैन, आउने जाने गर्यो भने हुँदैन भन्छ। चुरोटलाई लिएर आउने जाने गर्यो भने होइन कि चुरोटलाई पियो भने चाहिँ हुँदैन भन्छ, यो पनि होइन। छागपचाङ्गे मासुखरुल सया हाम्निदा भन्छ। कार्यस्थलमा चाहिँ मास्क प्रयोग गर्नै पर्छ भन्छ। इगो मजायो। यो कुरा चाहिँ के हो त छङदाबुन साबन इम्लिदा। राइट नम्बर चाहिँ 4 नम्बरको एन्सर रहेको छ। साथीहरू, हामीहरूले चाहिँ प्रत्येक हप्ताको शुक्रबार र प्रत्येक हप्ताको बुधबारमा तपाईहरुलाई फ्री अनलाइन इक्जाम गराइरहेका छौँ भने शुक्रबार बेसिक टु एडभान्स क्लासहरूको पेपर बेस इक्जाम पनि गराइरहेका छौँ। यदि तपाईँ अनलाइन क्लासको लागि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बर 9806917190 मा तपाईले व्हाट्सएप मेसेज गर्नुभयो भने यो कुराहरूमा चाहिँ यो नम्बरमा चाहिँ तपाईले व्हाट्सएप नम्बर, यो व्हाट्सएप नम्बर रहेको छ, यसमा चाहिँ तपाईले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै र यदि तपाईँ फिजिकल क्लास पढ्ने सोचमा हुनुहुन्छ, कोरिया जाने सपना बुन्दै हुनुहुन्छ भने हाम्रै यही रूपन्देही जिल्लाको बुटोल ट्राफिक चोकमा र होस्टेलसहितको कोरियन भाषा कक्षा पढ्न चाहनुहुन्छ भने बुटोल 12 तापनगरमा रहेको एकदमै रमणीय र शान्त वातावरणमा अध्ययन गर्न चाहनुहुनेलाई एकदमै भदौ 1 गतेदेखि नयाँ क्लासहरूको भर्ना खुलेको पनि सरसर्ती जानकारी गराउँदछु। र बाँकी कुराहरू चाहिँ अब बुधबार अर्को बसाइलाई लिएर फेरि पनि उपस्थित हुने बाचा गर्दै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त, खामसामनिदा।